हामी जति जति अटोनोमीको कुरा गर्छौँ त्रिभुवन विश्वविद्यालयमा, त्यति त्यति हामी परनिर्भरता चाहिँ नि नेपाल सरकारसँग हुन्छ।
3-4 खर्ब रुपियाँ असारमा मात्रै खर्च भयो भनेर भन्छन्।
सम्भाव्यता अध्ययन नगरिकन मौखिक रूपमा प्रेसर हाल्ने पोलिटिकल पार्टीका नेताले यो चाहिँ छुट्याइदियो भन्छन्, छुट्याइदिन्छ।
हाम्रो गएको सेन्ससमा नेपालको पपुलेसनको रेट चाहिँ 0.92%ले ग्रोथ गरेको देखिन्छ। त्यस्तोमा हामीले चाहिँ कसरी आर्थिक रूपमा वृद्धि गर्न सकिन्छ होला?
भोलिको दिन त के देखिन्छ भने नेपालमा पपुलेसनको क्राइसिस नै पर्छ। नेपालमा जति म्यान पावर, जे जति इस्टाब्लिस भएका इन्डस्ट्रीहरू छन्, साना मझौला र ठुला, त्यसको लागि र हेल्थ इन्स्टिट्युसन्सहरू र एडुकेसनल इन्स्टिट्युसन्सहरूमा अब बाहिरले ओभरटेक गर्छ। यस्तो वातावरणमा यस्तो इन्फर्मल किसिमबाट कुरा नगरेको धेरै भएको थियो। खालि तथ्याङ्कगत कुराहरू सोध्ने, बोलाउने अनि त्यही मात्रै भन्ने गर्दा गर्दा मोनोटोनस भइरहेको थियो। अहिले I thoroughly enjoy.
Global IME bank, सबैका लागि ब्याङ्क।
आज एकदम असहज जस्तो फिल भइरहेको छ, कसरी चिनाउने भन्ने कुरा। कवि, लेखक, गीतकार, सायद गुनगुनाउनु पनि हुन्छ होला होइन, लेख्ने मान्छे त गाउँछन् नै पब्लिक नभए नि। अनि अर्थशास्त्री, कूटनीतिज्ञ र एकाडेमिसियन, यस सबै पर्सनालिटीका डिफ्रेन्ट पार्ट्सहरू र एकले अर्कोलाई कम्प्लिमेन्ट गरेको जस्तो, कन्ट्राडिक्ट चाहिँ नगर्ने, आफ्नै क्षेत्रमा फेरि उहाँका ती प्रतिभाहरू, व्यक्तित्वहरू स्थापित छन्। त्यसैले आज हामी ती विभिन्न पाटाहरूसँग संवाद गर्छौँ। देशसञ्चार चौतारीको आजको यो श्रृङ्खलामा हामीले डाक्टर विश्वम्भर प्याकुरेललाई निम्त्याएका छौँ र स्वागत छ दाइ यो कार्यक्रममा।
Thank you, धन्यवाद।
एउटा प्राज्ञिक परिवार, परिचित काठमाडौँमा स्थापित र परिचित परिवार पनि, शिक्षाको क्षेत्रमा धेरै योगदान पुर्याएको परिवार र त्यसमा यहाँको पनि आफ्नै योगदान रह्यो। झन्डै 4 दशक जस्तो त्रिभुवन विश्वविद्यालयका प्राध्यापक अनि त्यहीँका विद्यार्थी पनि। म त्यसो त्यो बाटोबाट सुरु गर्छु आजको। फेरि हामी कहाँ सबभन्दा मान्छेहरूले दयनीय हिसाबले हेरिराखेको अहिलेको हाम्रो शैक्षिक वातावरण गतिविधि त्रिभुवन विश्वविद्यालय पनि। हामीले अहिलेको भनौँ न त्रिभुवन विश्वविद्यालयबाट सुरु गऱ्यौँ भनेदेखि त्यो कुनै जमानामा मुलुकको अग्रणी शिक्षण संस्था, विश्वमा पनि राम्रै रेकग्निसन पाएको, त्यसको अवस्थालाई दाइले कसरी हेरिराख्नु भएको छ अहिले?
हो, एउटा गर्वको अनुभूति भएको थियो मलाई जुन बेलामा त्रिभुवन विश्वविद्यालय भनेपछि स्नातकोत्तर स्तरको पढाइ किर्तिपुरमा त्रिभुवन विश्वविद्यालयमा मात्रै हुन्छ भन्ने थियो, त्यो नै थियो, अन्त कहीँ पनि थिएन। त्यो बेलामा त्यहाँ पास गरेर जब पढाउन थालियो, सरकारी कार्यालयमा जाँदाखेरि, बाहिर जाँदाखेरि तपाईँ के गर्नुहुन्छ भनेर मान्छेले सोध्थे। त्रिभुवन विश्वविद्यालयमा म अर्थशास्त्र पढाउँछु भन्दाखेरि त्यो बेलामा पाइएको मान सम्मान र अहिलेको त्रिभुवन विश्वविद्यालय हामीलाई गर्व हुन्थ्यो। हामीले पढ्दाखेरि त त्रिभुवन युनिभर्सिटी कलेज भन्ने नामै त्यो थियो, क्याम्पस स्याम्पस भन्ने थिएन। मैले पढाउन थाल्दाखेरि पनि त्यही नै थियो। बल्ल नयाँ शिक्षा लागू भएर हामी त पुरानो शिक्षाबाट पास गरेको सेमेस्टर सिस्टम सुरु भयो। त्यसपछि नामहरू सब परिवर्तन भए। त्यो बेलाको त्रिभुवन विश्वविद्यालयको गरिमा र त्यहाँ त्रिभुवन विश्वविद्यालयमा मान्छे आउने हामीलाई एउटा असिस्टेन्ट लेक्चरर, त्यो पनि अस्थायीमा जागिर खान सुरु गरेको। त्यो बेलामा अहिले डिप्लोमेट्सहरूलाई, एम्बेसेडर्सहरूलाई त्यो डिप्लोमेटिक जमघटमा बोलाइएको जस्तै हामी त्रिभुवन युनिभर्सिटीमा पढाउने जुनियर टिचरहरूलाई पनि धेरै मुलुकको राजदूतहरूले आफ्नो रेजिडेन्समा हामीलाई बोलाउँथे। कतिले त मुभी पनि को पनि कार्यक्रम गरेका हुन्थे, कतिले चिज एन्ड वाइन भनेर कार्यक्रम राखेका हुन्थे। भन्दाखेरि हाम्रो एक्सपोजर त्यो त्रिभुवन विश्वविद्यालयमा पढाउन सुरु गरेपछि हामीले पाएको एक्सपोजर बिरलै ठुल्ठुलो पद लिएर बस्ने मान्छेहरूले पाउँथ्यो होलान्। त्यो स्थितिमा आफूले भोगेको भोगाई र आजको दिन आएर त्रिभुवन विश्वविद्यालयलाई चारैतिरबाट अट्याक र यो राजनीतिकरण भएको देख्दाखेरि अब म त त्रिभुवन विश्वविद्यालयमा पढेको हो, त्रिभुवन विश्वविद्यालयमै प्राध्यापन गरेको हो भन्दा पनि मलाई अलिकति अप्ठ्यारो हुन्छ कि भने जस्तो पनि मनमा आउनु थालिसक्यो भनेपछि अब हामी कुन स्थितिमा गयौँ भन्ने नि। त्यसकारण यो राजनीतिक कारण हो मुख्य कुरो। असाध्यै प्रतिभाशाली शिक्षकहरू पनि हुनुहुन्छ त्यहाँ, अहिले पनि हुनुहुन्छ। किनभने हामीले त पढाएको विद्यार्थी उनले पढाएका र अनि त्यसपछि पढ्ने नाति नातिहरूले पढाइरहेछन् अहिले त्यो स्थिति छ। भन्दाखेरि अहिलेको स्थिति किन यस्तो आयो भन्दाखेरि हाम्रो पालामा हामीले पढ्दाखेरि एकजना मान्छे हुनुहुन्थ्यो, त्यो दार्जिलिङबाट लिएर आइएको, कोलम्बो प्लानबाट मान्छे आउँथ्यो, प्रोफेसरहरू इन्डियनहरू आउँथ्यो। अनि उहाँलाई हामीले म्याथमेटिकल इकोनोमिक्स पढ्नु पऱ्यो सर, अर्थशास्त्रको भोलिको भविष्य भने म्याथमेटिक्स अलिकति भएन भने त हुँदैन भन्यो भने no, I am not gonna give you class this year, no mathematical economics भनेपछि अब भएन। विरोध गर्न पनि सक्दैन थियौँ हामी विद्यार्थी भएर। अब अहिले त म्याथमेटिकल इकोनोमिक्स पढाउने 90% छन्, टिचरहरूमा पनि प्रतिभाशाली मान्छेहरू छन्, तर पनि किन त्रिभुवन युनिभर्सिटी एक्सेल हुन सकिराखेको छैन त, किन युनिभर्सिटीले आफ्नो गरिमा यसरी गिराइराखेको छ त भन्ने कुरा चाहिँ नि अब यो छलफल गर्नुपर्ने विषय चाहिँ नि म देख्छु कि यो दुःख चाहिँ लाग्छ।
मैले अहिले के सुन्दै अहिले भर्खर एउटा उसमा भाइस चान्सलरले रिजाइन गर्नुभयो। उहाँले केही सञ्चार माध्यमहरूमा मलाई कुलपतिले काम गर्ने वातावरण दिनु भएन भन्ने पनि भयो। अनि कुलपतिले पनि उहाँलाई पब्लिकली बाहिर क्रिटिसाइज गर्नुभयो। तर उहाँको भनाइ के भने मेरो फोनहरू मन्त्रीका प्रधानमन्त्रीका पिएले पनि उठाउँदैनन् भन्ने खालको स्वाभाविक रूपमा एउटा प्राज्ञिक व्यक्तिलाई, स्वाभिमान भएको व्यक्तिलाई त्यसले चोट त पुर्याउँछ। कतिले चोट सहेर पनि त्यो पदमा बसिराखेका होला। यो व्यथिति अथवा यस्तो कि दाइले राजनीतिको कुरा पनि गर्नुभयो, तर कहिलेबाट यो प्रवेश गर्यो र त्यसलाई रोक्ने, यो जुन डाउन हिल जर्नी छ त्यसलाई रोक्ने केही इफेक्टिभ कुराहरू भए बिचमा?
हुन त म अब आउटडेटेड भइसकेँ युनिभर्सिटीको बारेमा कुरा गर्नलाई। म रिटायर भएको पनि आज 12-13 वर्ष भइसक्यो है, 63 वर्षको उमेरमा रिटायर हुन्छन्, रिटायर भएर पनि यत्रो वर्ष बितिसक्यो। त्यस कारण मैले बोल्न त उचित हुँदैन होला। तर मलाई के लाग्छ भने त्रिभुवन विश्वविद्यालय अटोनोमस इन्स्टिट्युसन भनिए तापनि अटोनोमी र तपाईँको आफ्नो रिसोर्स जेनेरेसन गर्ने तपाईँको सामर्थ्य त्यो they are strongly and positive correlated भन्छौँ कि हामी अर्थशास्त्रको भाषा प्रयोग गर्ने हो भने है, त्यो अन्तर सम्बन्ध बहुत बलियो छ। अब हामी जति जति अटोनोमीको कुरा गर्छौँ त्रिभुवन विश्वविद्यालयमा त्यति त्यति हामी परनिर्भरता चाहिँ नि नेपाल सरकारसँग हुन्छ। अनि हामीहरू कहिलेकाहीँ पढाउँदाखेरि पनि त्यो एडभाइजरी रोलमा पनि कहिलेकाहीँ बोलाउँथे मन्त्रालयहरूले, अनि त्यस बेलाका रेक्टर भाइस चान्सलरहरूले पनि भन्थे तपाईँहरूले पनि आफ्नो इन्फ्लुएन्स लगाइदिनु पऱ्यो, यसपालि हामीलाई यति बजेट बढाइदिनु पऱ्यो भनेर भन्नु पऱ्यो भन्थे। खालि भिख मागेर युनिभर्सिटीले आफ्नो अटोनोमीलाई जोगाउन खोज्यो कि यत्रो इन्फ्रास्ट्रक्चर, यत्रो ह्युमन रिसोर्सेसहरू, युनिभर्सिटीको क्रेडिबिलिटी पनि बाहिर पनि संसारमा राम्रै, Tribhuvan university the only university dinosaur जस्तो छौँ हामी, इस्ट वेस्ट नर्थ साउथ। अब अमेरिकामा पनि कुनै पनि विश्वविद्यालय छैन होला हाम्रो जस्तो सङ्ख्या भएको विश्वविद्यालय भनौँ न। भन्दाखेरि त्यत्रो मान्छे लिएर एउटा एम्बिसस हामी बढी भयौँ, हामीले डिसेन्ट्रलाइज गरेर छुट्याइदिन सकेनौँ। मेडिकल इन्स्टिट्युटलाई मेडिकल युनिभर्सिटी, एग्रिकल्चरलाई एग्रिकल्चर युनिभर्सिटी भनेर अलग अलग छुट्याइदिनु पर्थ्यो, तर पनि हामीले छुट्याउनु खोजेनौँ, रिसोर्स जेनेरेसन गरेनौँ। अब चारवटा रिसर्च इन्स्टिट्युसन छ, म्यान पावर सबै युनिभर्सिटीले पैसा तिर्छ अनि रिसोर्सेस आफ्नो खर्च गर्नु पर्दैन। अब त्यो थिङ्क ट्याङ्कहरूले, रिसर्च इन्स्टिट्युटले पनि बाहिरबाट स्टडीहरू, ग्रान्टहरू ल्याउन सक्दैनन्। अनि त्यसको लागि पनि हरेक वर्ष एनुअल बजेटमा गभर्मेन्टसँगै डिपेन्ड हुनुपर्छ। त्यसले गर्दा त्यो डिपेन्डेन्सी बढी भएपछि त स्वभावैले जसलाई धेरै दिनुपर्ने हुन्छ त्यसले त आफ्नो डिक्टेट गरि नै हाल्छ। त्यो डिक्टेट गर्ने चलन आएको हुनाले पहिले पहिले सुरुमा हामीले पढाउने बेलासम्ममा शिक्षा मन्त्रीको के हैसियत हुन्थ्यो र त्रिभुवन युनिभर्सिटीको भाइस चान्सलरलाई शिक्षा मन्त्रीले डिक्टेट गरेर यो गर त्यो गर भनेर भन्नै सक्दैन थियो। त्यो अटोनोमीको केही बाँकी थियो, केही क्यारेक्टरिस्टिक्स बाँकी नै थियो। अब अहिलेको दिनमा आएर अटोनोमी विधानमा छ, तर परनिर्भरता चाहिँ नि रिसोर्सको कारणले छ।
त्यसले गर्दाखेरि अब हायर एजुकेसनमा मास्टर्स डिग्री लिने, पिएचडी, एमफिल गर्ने भनेपछि सबैजना प्रिभिलेज मान्छेले मात्रै त्यो गर्छन् भन्ने त छैन नि। विश्वका साह्रै विकसित मुलुकहरू पनि गइयो, पढाइयो, पढियो, त्यहाँ पनि त त्यो लेभलमा जाने भने त those who can really afford त्यो लेभलको जान्छन्। यहाँ अब त्रिभुवन विश्वविद्यालयमा भर्ना भएपछि यो मेरो मौलिक अधिकार हो, सबै कुरा मैले पाउनुपर्छ भनेर त्यो अब अहिलेको जमानामा 30 वर्ष 40 वर्ष अगाडिको फीलाई गरेर अब इन्जिनियरिङ इन्स्टिट्युटले आफू सेल्फ रिलायन्ट हुनु खोजेर अलिकति बढी एडिसनल पैसा लिएर हामी क्वालिटी सर्भिस दिन्छौँ भन्दाखेरि पनि गाली खानु परिरहेको हुन्छ। अब यहाँ चाहिँ नि हामीले सबैलाई फ्री एजुकेसन भने जस्तै there is no free lunch अहिले त कहीँ पनि छैन नि होइन। झन् ट्रम्पले त देखाइदिइसकेको छ। भनेपछि यो मलाई यही दुई तिनवटा कुराले र अनि राजनीतिकरण चाहिँ नि त्यो कारणले भयो कि असाध्यै निर्भरता हाम्रो बढी भयो कि गभर्मेन्टसँग। हामी पशुपति शमशेरजी एक्जिक्युटिभ डाइरेक्टर सेडाको भएको बेलामा पनि हामीले फाटफुट कामहरू गऱ्यौँ रिसर्चको। पछि डोरबहादुरजीको भाइ हुनुहुन्थ्यो, उहाँ पनि आउनुभयो, सबै थरी थरीको मान्छे आएपछि त्यो बेलासम्म त विभिन्न इन्टरनेसनल अर्गनाइजेसन्सले रिसोर्सेसहरू दिन्थ्यो based on the merit of the proposal. Proposal पठाउँथ्यो, त्यसबाट आउँथ्यो। अनि त्यसमा पनि पार्टली त्रिभुवन विश्वविद्यालय र ले आफ्नो अन्तर्गत रिसर्च इन्स्टिट्युटलाई पनि लिएपछि चाहिँ सेडामा काम गर्नेले पनि प्रोफेसरको लागि एलिजिबल हुन्थे इन्टरभ्यू दिनको लागि। र कतिजनाहरू युनिभर्सिटीमा नपढाइकन पनि सेडाका मान्छेहरू प्रोफेसर भएका छन्, कन्फर्म प्रोफेसर भएका छन् त्यो बेलाका हाम्रै साथीभाइहरू हुन्। तर कुरा के त भन्दाखेरि त्यत्रो रिसोर्सेस अहिले इन्फ्रास्ट्रक्चर बनेको छ, कर्मचारीलाई एक पैसा दिनु पर्दैन। पहिले चाहिँ नि बिल्डिङ पनि मान्छेले आफैले रिसोर्स जेनेरेट गरेर बनाए, स्टाफहरू पनि प्रोजेक्ट लिएर आएर त्यो प्रोजेक्टले जति पैसा दिन सक्थ्यो त्यसको आधारमा स्टाफ पनि राखे। अब विश्वविद्यालयले त्यसलाई लिइदिइसकेपछि अब यो कुनै पनि कुरा केही पनि भएन। अब त्यो सेडा जस्तो बिल्डिङ, सेडा जस्तो म्यान पावर, सम्पूर्ण पैसाको जिम्मा गभर्मेन्टले लिन्छ र हामीलाई ल तँ चला, एनजिओ भएर नन प्रफिट अर्गनाइजेसनको रूपमा चला भन्यो भने त हामीले त कति दिग्विजय गरिदिन्थ्यौँ होला। भन्दाखेरि अब यो चारवटा इन्स्टिट्युटको हालत अहिले त्यस्तै नै छ। त्यस कारण अब चिफहरू भन्नु न, यस्ता इन्स्टिट्युटका चिफहरू पिए बस्ने चेयरमा गएर बाहिर बसेर टेबलमा बसेर अब गफ गरेर बसिरहेको देखिन्छ। अब यस्तो गतिमा एउटा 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 कमसेकम एउटा डिसिप्लिन, एउटा मान्छेप्रति गरिमा बढ्ने, अलिकति आदर गर्न मन लाग्ने भन्नुहोस् न। बाहिरको मान्छे प्राज्ञ भनेपछि त you feel like you bow your head, त्यस्तो हुन्छ नि। अब हाम्रो त अब त्यो भन्यो भने पञ्चायतको एडभोकेसीको यो बेलामा त मैले बोल्नु नहुने पनि होला। यो त्यो बेलामा राष्ट्रिय के अरे नाचघरमै एउटा जिएम भएर आयो भनेपछि नाम सुन्ने कि नाम चलेकै डिजर्भ गर्ने मान्छे हुन्थ्यो। अहिले त को को कहाँ कहाँ के कसरी आउँछ पनि थाहा छैन। अब अहिले यस्तो फ्रेजाइल भइसक्यो कि त्यो बेलामा सचिवहरूको, डाइरेक्टरहरूको, गभर्मेन्टको मान्छेको नाम दिने चलन हुँदैन थियो। रेडियोमा न्युज आउँदाखेरि पनि त्यो नामै दिनु हुँदैन थियो। काम गर्नको लागि हो तिमीहरू, नाम चाहिँ किन तिमीहरूको चाहियो भनेर भन्ने कुरा हुन्थ्यो कि। अब अहिले चाहिँ त अब एउटा इस्यु आयो भने त्यही इस्युले प्राइम टाइम न्युज त्यसैले खान्छ। अब मिडियालाई पनि त्यही छ, अरू केही पाउँदैन। त्यस कारण यो युनिभर्सिटीको गरिमा चाहिँ नि क्वालिटी एजुकेसनको भन्दा पनि म्यानेजमेन्ट अनि रिसोर्सको कन्सटेन्ट अनि हरेक पोलिटिकल पार्टीको सिस्टर अर्गनाइजेसन जस्तो भएर जुन चलेको छ, यसलाई डिपोलिटिसाइज नगरिकन हुँदैन। केदार माथेमाजीले धेरै कोसिस गर्नुभएको हो, तर उहाँ पनि हार्नुभयो कि पछि, अनि उहाँले ह्यान्ड्सअप गर्नुभयो। अब उहाँले पनि त्यो बेलामा सुप्रिम कोर्टमा गएर निकाले पनि निकालियो भनेर बस्या भए उहाँ रहनुहुन्थ्यो होला, तर उहाँलाई मलाई लाग्छ कि मन भाँचियो र उहाँले आफैले भलन्टरी राजीनामा गरेर निस्किनु भएको।
ए हुन त अब यसको क्विक सल्युसन त्यस्तो म सोध्छु प्रेसक्रिप्सनको, तर एउटा कुरा अहिले जनरली आएको त्यसले कति हेल्प गर्छ गर्दैन थाहा छैन। प्रधानमन्त्रीलाई कुलपति बनाउँदाखेरि त्यसले पनि युनिभर्सिटीको अटोनोमी र त्यसलाई त्यसमा कम्प्रोमाइज गर्नु साथै पोलिटिसाइजेसनको प्रोसेसलाई चाहिँ त्यसले अगाडि बढायो भनिन्छ। यो यो यो
ठिक हो, यो हुनै हुँदैन। किन प्रधानमन्त्री किन हुने, कुनैमा पनि हुनु हुँदैन।
अनि अर्को, अब हामीले यति आलोचना गरिसक्दा प्रेसक्रिप्सन के त 1 2 3 भएर यो नेपालको अब अहिले त त्रिभुवन युनिभर्सिटी मात्रै छैन, काठमाडौँ युनिभर्सिटी पनि छ होइन, अरू अरू युनिभर्सिटीहरू पनि छन्। तिनीहरूमा एउटा एकाडेमिक स्ल्याकनेस नआओस् अथवा त्यो क्यारेक्टर मेन्टेन होस् भनेर हामीले दुई तिनवटा कुराहरू गर्नु पऱ्यो भने त्यो के के हुन्छ?
एउटा त रिसर्च इन्स्टिट्युटहरूलाई सबैलाई अलग्गै युनिभर्सिटी बनाइदिनुपर्छ, विश्वविद्यालय बनाइदिनुपर्छ। अर्को चाहिँ नि सरकारले जुन डिपेन्डेन्सी छ नि, सरकारले केही इन्स्टिट्युसनहरू आफ्नो अन्तर्गत लिएर असहायहरू, जेहेन्दार, जो इकोनोमिक ब्याकग्राउन्ड लोएस्ट इकोनोमिक स्ट्राटामा भएका समूहको लागि जो डिजर्भ गर्छन् भनौँ न, ब्याचलर्स डिग्री पास गरेका छन् भने मास्टर्स डिग्रीमा उनीहरूको लागि विशेष सुविधा दिएर त्यो इन्स्टिट्युसन चलाउनुपर्छ। त्रिभुवन युनिभर्सिटी एज अ होललाई नै अब जो आए पनि फ्री एजुकेसन छ भने जस्तो गरेर त्यो फीको स्ट्रक्चरहरू, अनि अब बाहिरतिर हामी ग्रेजुएट स्टुडेन्ट हुँदाखेरि त एउटा अलग्गै क्याबिनै दिन्छ, त्यहाँ एकाडेमिक इन्भाइरोमेन्ट छ, सबै फेसिलिटीहरू छ। यहाँ सिनियर प्रोफेसरहरूलाई एउटा असिस्टेन्ट पनि दिया हुँदैन। जस्तो राष्ट्र ब्याङ्कले एकताका त्यो एक्टले त्यसलाई अलाउ गरेको थियो, राष्ट्र ब्याङ्कको स्कलरसिप अनुसार केही व्यक्तिहरू लेक्चररमा त्रिभुवन विश्वविद्यालयमा विभिन्न डिपार्टमेन्टमा, विशेष गरी इकोनोमिक्स डिपार्टमेन्टमा आउँथे, त्यो राष्ट्र ब्याङ्कको फन्डिङबाट आउँथे। तिनीहरूले सिनियर प्रोफेसरलाई हेल्प गर्ने भन्ने हिसाबले आउँथे, तर सिनियर प्रोफेसरले आफैले माग्न जाने कुरो पनि भएन। त्यो कुनै पनि सिनियर प्रोफेसरले एकजनालाई पनि युज गर्न पनि पाएको होइन, त्यसलाई पनि अरूलाई गरे जस्तै सामान्य व्यवहार गर्ने अनि युनिभर्सिटीको ब्युरोक्रेसीमा उसलाई पनि राखिदिने अनि गर्ने। यो सबै गरे हुनाले मलाई के लाग्छ भने सरकारले केही ग्यारेन्टी गर्नुपर्छ, त्यसको लागि स्पेसल इन्स्टिट्युसन इस्टाब्लिस गर्ने हो। तर त्रिभुवन विश्वविद्यालय भनेपछि रिसोर्स जेनेरेट गर, तिमीहरू चलाऊ भनेर सेमाई गभर्मेन्ट, पूर्ण रूपले अटोनोमस पनि होइन, सेमाई गभर्मेन्ट, गभर्मेन्टको स्टेक कति हुन्छ? जस्तो नेपाल ब्याङ्कमा पनि त भनौँ न 51% गभर्मेन्टले ल्याएको छ, 49% प्राइभेट सेक्टरको छ। बोर्डमा डाइरेक्टर हुँदाखेरि प्राइभेट सेक्टर पनि छ, गभर्मेन्टको पनि छ भन्दाखेरि अब त्यो हिसाबबाट कर्पोरेट सेक्टरहरू जान सक्छन् भने अब युनिभर्सिटीलाई पनि त्यसरी लिने हो भने त्यो मेकानिजमबाट जानुपर्छ कि। अब अहिलेको स्थितिमा हरेक विश्वविद्यालयमा अब कहाँ कहाँ मात्रै जाने प्राइम मिनिस्टर, त्यही भएर अब नीति चाहिँ नि के पास हुने, बजेट पास नहुने, नीति पास हुने भन्ने हास्यास्पद कुराहरू सुन्यो त्रिभुवन विश्वविद्यालयको। यो चाहिँ नि टु मच अफ पोलिटिक्स हो र प्राइम मिनिस्टरको लेभलको मान्छे आउने र शिक्षा मन्त्रीले हरेक कुरामा इन्टरभेन गर्ने भयो। यो जबसम्म यो सिस्टम रहिरहेको छ, जबसम्म स्ट्रक्चरल संरचनागत परिवर्तन अहिलेको विद्यमान संरचनामा हामी ल्याउन सक्दैनौँ, तबसम्म यो सिस्टमले नै काम गर्छ र युनिभर्सिटी झन्झन डिटेरियोरेट हुन्छ र फ्रस्ट्रेटेड भएर एकाडेमिकली साउन्ड भएका यहाँका ग्रेजुएटहरू, पढाउन लागेका टिचरहरू पनि जागिर छोड्दै जाने काम झन्झन बढ्छ, अबका दिनमा झन् बढ्ने देखिन्छ।
अब यो त्रिभुवन विश्वविद्यालयको यो परिप्रेक्ष्यबाट अलिकति देशको अर्थतन्त्रको विषयमा म केही जिज्ञासा राख्न चाहन्छु सरसँग। मैले आज बिहान वर्ल्ड ब्याङ्कको पछिल्लो अपडेटेड रिपोर्ट भन्छ त्यो एज अफ 3 यो अप्रिल 2025 पढिराख्दाखेरि आर्थिक वृद्धिका चुनौतीहरू हेर्दाखेरि हजुर जियोपोलिटिकल अनसर्टेन्टी बढ्दो अनि त्यसपछि बढ्दो ट्रेड रेस्ट्रिक्ट्स, मूल्य वृद्धि आदिको परिप्रेक्ष्यमा चाहिँ नेपालको जुन ग्रोथ मोडल छ त्यो सबभन्दा बढी डिपेन्डेन्ट त विप्रेषण, रेमिट्यान्स र टुरिज्ममा निर्भर देखिन्छ र पार्टनर्स कन्ट्रिजको ग्रोथ पनि त्यो डिक्लाइन हुने अनुमान गरेको छ। किनभने त्यो रेमिट्यान्स र टुरिज्म त्यहाँ पनि दुवैमा त्यहाँ खस्किँदो अवस्था देखाइएको छ। यो परिप्रेक्ष्यमा नेपालको अर्थतन्त्रलाई यहाँले कसरी हेर्नु भएको छ, कसरी सुधार गर्न सकिएला?
अब अहिले यो स्ट्याटिस्टिकल इन्फर्मेसन चाहिँ हामीले जति पनि लिन्छौँ नि, तपाईँले अब एआईको असाध्यै चलन चल्तीमा आएको, अहिले त डिपसिक पनि आइरहेको छ होइन, त्यस्तै गरेर पर्प्लेक्सिटी भन्ने छ, 4-5वटा त्यो चाहिने एपमा मैले हेर्दाखेरि कुनै पनि वर्ल्डको बेस्ट एआईको प्रविधिलाई तपाईँले प्रयोग गर्नुभयो भने पनि कन्सोलिडेटेड डेटा नेपालको अर्थतन्त्रको सम्बन्धमा छैन।
केन्द्रीय तथ्याङ्क कार्यालयले लिएर आएको डेटा र राष्ट्र ब्याङ्कले लिएर आएको डेटामा त्यहाँ र योजना आयोगले गरेकोमा फरक छ। यसले गर्दाखेरि मैले यसो कहिलेकाहीँ विचार गर्छु, मैले केही कुनै बेलामा केही लेखिएछ फेरि भने काम लाग्छ भनेर हरेक इस्युलाई माइन्युटली केलाएर हेर्दाखेरि एउटा हास्यास्पद कुरो, तपाईँको क्वेसन मैले बुझेको छु, त्यसमा म आउँछु। जस्तो नेपालमा micro and small and medium इन्टरप्राइजेसहरू कतिवटा छन् भनेर भन्यो भने तपाईँले तिनवटा एप हेर्नु हो भने तिनवटा एपले तिन किसिमको डेटाहरू दिएको देखिन्छ। सोर्स कन्सोलिडेटेड डेटा नभएको हुनाले सोर्स राम्रो डिफाइन गर्न पनि गाह्रो छ र we guess based on the summary of what others have said this could be भनेर कसैले अब 8 लाखदेखि 8.5 लाख जति एसएमइजहरू नेपालमा अहिले छन्। अब यिनीहरूले करिब 21 लाखदेखि 27 लाखसम्मको रेन्जमा इम्प्लोइमेन्ट जेनेरेट गरेको भनेर देखाउँछ। रेन्ज कति ठुलो छ। त्यस्तै गरेर जिडिपीमा पनि 18देखि 25-26% सम्म पनि यिनीहरूले एमएसईले पनि त्यहाँ कन्ट्रिब्युट गरेको छ भन्ने कुरामा पनि डिफरिङ तथ्याङ्कहरू छन्। तर एउटा कुरो के छ भन्दाखेरि हामीलाई के कुरा पक्का थाहा छ भने अब हामीले पनि यसो हेर्दाखेरि इन्फर्मल्ली कुराहरू गर्दाखेरि त्यो डिफ्रेन्ट प्राइभेट सेक्टरको इन्स्टिट्युसन्सहरू भयो, एसएमइज भयो, कोअपरेटिभ्सहरू भयो, कमर्सियल ब्याङ्कको ABC लेभलका भए, त्यहाँका प्रत्येक व्यक्तिहरूसँग कुरा गर्दाखेरि चाहिँ नि हामीले के थाहा पाएका छौँ भने करिब 5 खर्ब जति अहिले उनीहरू डेट सर्भिसिङ लाइबिलिटिजमा एसएमइजहरू परिरहेछ। अब एउटा फर स्योर के त भन्दाखेरि एसएमइजहरूलाई अलिकति एलिभेट गर्न सकियो, सरकारले अलिकति सपोर्ट गर्न सक्यो भने यसमा इम्प्लोइमेन्ट जेनेरेसन हुने सम्भावना पनि छ। यसबाट चाहिँ नि कुल गार्हस्थ्य उत्पादनमा यसले योगदान दिन सक्ने सम्भावना पनि बढी नै छ र प्री पेन्डेमिकबाट पोस्ट पेन्डेमिक पिरियडमा आउँदाखेरि झन् घटेको छ। रिकभरी हुनुपर्ने हो नि त, रिकभरी हुनुपर्ने जस्तो भयो कि हामी कहाँ अब के अरे विस्तारकारी वित्तीय नीति हामीले लिएर आयौँ कोभिड-19 आएपछि, किनभने धेरैलाई गाह्रो पऱ्यो, काल कलकारखाना सबै बन्द भए, डेली वेज अर्नर्सले केही पनि पाएनन्। त्यो भएपछि अलिकति खुकुलो मौद्रिक नीतिकोबाट हामी गयौँ र इन नो इन्ट्रेस्टमा कमर्सियल ब्याङ्कलाई र अरू डेभलपमेन्ट ब्याङ्कलाई केन्द्रीय ब्याङ्कले पैसा दियो। त्यो जुन पैसा बगेको थियो, हाम्रो एक्सपेक्टेसन के थियो भन्दाखेरि कोभिडबाट हामीले मुक्ति पाएपछि रिकभरी हुँदाखेरि त्यो पैसा त फेरि फर्केर आउँछ भन्ने थियो। त्यो पैसा कहाँ गयो, कोसँग छ भने थाहा छैन। अब सरकारको विभिन्न निकायहरू छन्, तिनीहरूले अध्ययन अनुसन्धान पनि गरेका छैनन्, कसैले त्यसलाई मतलबै राखेका छैन। त्यसले गर्दाखेरि यो ग्रोथको फिगर पनि हामी त 100% वेदरमा डिपेन्डेन्ट छौँ, किनभने प्रोडक्टिभिटी पर एकर भनौँ अथवा पर रोपनी भनौँ, यो साउथ एसियामा नेपालमा सबभन्दा कम छ। फर्टिलाइजर युज पनि यो होल साउथ एसियन रिजनमा अफगानिस्तानभन्दा पनि कम छ अझ हाम्रो। यो लाजको मर्दो कुरा हो। भन्दाखेरि अब एग्रिकल्चरलाई मोडर्नाइजेसन गर्ने भनेर प्रत्येक पटक बजेटमा आउँछ, अब त्यो रेफ्रिजरेट गर्ने पनि सिस्टम पनि हामी सुरु गरिदिन्छौँ, अनि बेसिक प्राइस कमोडिटीको हामी निर्धारण गर्छौँ र गोडाउन बनाएर फार्मरले उत्पादन गरेको वस्तु हामीले किनिदिन्छौँ भनेर पनि कमिट गरेको छ। अहिले हामी देख्छौँ दुध पनि फालिएकै छ, हुँदा हुँदा अब झापातिरबाट अलैँचीसम्म पनि अब कुहिएर गयो भन्छन्। अब इन्डियासँग बाइल्याटरल एग्रिमेन्ट पनि पोलिटिकल लेभलमा हुन सकेको छैन। त्यसले गर्दाखेरि त्यो प्लाइवुडहरू त्यो झन्डै 2 हप्ता जति पानी पनि भिज्यो, कति बिग्रियो। बल्ल बल्ल अहिले इन्डियन स्ट्यान्डर्डले चाहिँ नि ओके भनेपछि अहिले बल्ल छिर्न थालेको छ होइन। बाइल्याटरल एग्रिमेन्ट भए पनि त्यो एग्रिमेन्टले काम गरेको छैन। हजारौँ कन्टेनरहरू कलकत्तामा अड्केकै छन्, चिनसँग त छैन भने पनि हुन्छ। बल्ल बल्ल 15 दिन 20 दिनमा दुई चारवटा कन्टेनर आउँछ, यताबाट त जानै सक्दैन, दसवटा समस्या छ। त्यसले गर्दाखेरि सरकारले प्रमिस गरेको कुराहरू पनि स्याउ नाश हुन थाल्यो भने बढी अधिकतम स्याउ खेती हुने ठाउँ कहाँ कहाँ छ भन्दाखेरि त्यहाँ फुड प्रोसेसिङ इन्डस्ट्री त सानो सानो हामीले खोल्न सक्छौँ नि, लोकल इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, जुसहरू त्यही स्याउकै जुसहरू बन्छ। फेरि एउटा आलुबाट कति बाई प्रोडक्ट हुन्छ नि, त्यो अब कुरकुरे भन्छ के के भन्छ, नाना थरी कुरा बन्न सक्छ। अब आलुको पनि भेराइटी छ, चिजको पचासौँ भेराइटी भए जस्तै भन्दाखेरि चिज पनि बनाउँछन् प्राइभेट सेक्टरले, त्यसको डाइभर्सिफाई गर्ने कुरा छैन। टुरिज्म सेक्टर जस्तो कि अब त्यही दरबारमार्ग छ, कोही जानु पऱ्यो भने रमाइलो गर्ने भने आजकल ठमेल भन्छ, अहिले झमेल भन्ने आएको छ। अब बाई प्रोडक्ट र बाई सर्भिसेस, बाई सेन्टर्सहरू, डेस्टिनेसन्सहरूमा डाइभर्सिफिकेसन टुरिज्ममा पनि आउन सकेन। त्यसले गर्दाखेरि कमसेकम तेरो इन्सुरेन्स बालीको गरिदिन्छौँ, तैँले लाइभ स्टकको फार्मिङ गर, गाईबस्तु पाल, हामी अनिवार्य रूपमा डिस्काउन्टमा तिमीहरूलाई इन्स्योर गर्छौँ र अनि भेटनेरी डक्टरहरूको सर्भिसेस हामी उपलब्ध गराइदिन्छौँ भन्यो भने अब यहाँ त अब मान्छेले कति भन्न थालिसक्यो भने इन्सुरेन्स गरेको मान्छेले पनि हस्पिटलमा गएर इन्सुरेन्स क्लेम गर्यो भने यो सित्तैमा खाना आएको भन्नाले हामीलाई त छिसी दूर दूर गर्ने स्थिति अहिले आइरहेछ भनेर मान्छे फ्रस्ट्रेटेड छन्। त्यो यो सबै कुरा भएको हुनाले गभर्मेन्टले गरेको कमिटमेन्ट कुनै पनि सरकारले कहिले पनि त्यो पुरा गर्न सकेन। न त मिनिमम प्राइस कति हो बजारमा उत्पादन भएपछि त्यो गभर्मेन्टले एक्सेप्ट गरेर त्यसलाई लिइदिन सक्यो, न प्रोक्योर गर्न सक्यो। एकताका थियो नि धान चामल कम्पनी इस्टाब्लिस हुँदाखेरि विभिन्न नेपालको अञ्चलमा एउटा एउटा कार्यालय स्थापना गरेको थियो। बर्दियातिर, राजापुरतिर चाहिने त्यो गोडाउनहरू भएर खाद्य संस्थानको गोडाउनहरू हुन्थ्यो। त्यो मिनिमम प्राइस उनीहरूले तिर्दिएर किसानबाट लिएको चाहिँ त्यहाँ राखिदिन्थ्यो, अनि बिग्रिने कुराहरूलाई चाहिँ नि उनीहरूले चाँडै नै व्यवस्था मिलाइदिन्थे र एक्सपोर्ट पनि भइराखेको थियो, इन्टर रिजनल मुभमेन्ट पनि गुड्स सर्भिसेसको भइरहेको थियो। अहिले ट्याक्सेसन पनि रिग्रेसिभ छ। अब गरिबले खान नपाउनेले महिनाको 5-6 हजार रुपियाँ मात्रै आम्दानी गर्नेले पनि 13% भ्याट तिर्नै पर्छ। म बिलियनर छु, मैले पनि तिर्ने 13% नै हो। अब त्यो कहिले प्रोग्रेसिभ ट्याक्सेसनमा हामी कहिले जाने हो? ठुल्ठुलो कुरा गर्छ हामी। त्यस कारण यो यति धेरै कमजोरीहरू छन् कि तुरुन्तै करेक्सन हुनसक्छ कि खासमा। जुन अहिले टिचरहरूले बाटोमा बसेर मात्रै अब त्यो भयो भनेपछि मात्रै हामी जान्छौँ भनेको छन् नि, कतिपय कुराहरू गर्न चाह्यो भने हुन्छ, नहुने होइन। अब यहाँ सभामुखले भनिदिनु भयो यो त अब बजेट सेसन हो, तपाईँहरूको कुराहरूलाई त अहिले कहाँ यसरी गर्न सकिन्छ र, त्यो चाँडै होला जस्तो मलाई लाग्दैन भन्नुभन्दा तेरो बाउले भात खा र बुवाले भुजा गर्नुभयो भन्नेमा फरक छ नि त। भाइ अलिकति कानुनलाई हामीले पनि मान्नुपर्छ, समितिबाट आउँछ, सदनमा आइसकेपछि गर्छु। अब अस्ति मिड नाइटमा 12:30 1 बजी भेट्न गएपछि टिचरहरूलाई यस्तो कुरा सुधारेर भन्नुभएको छ। अब मुखमा नेताको जे आयो त्यो बोलिदिएछ, अनि पछि करेक्सन गर्दाखेरि it will be too late. त्यसले गर्दा हाम्रो ग्रोथ पनि हामीलाई एक्ज्याक्टली थाहा छ, ग्रोथलाई कन्ट्रिब्युट गर्ने सेक्टरहरू नेपालमा कति छन्, त्यो सेक्टरहरूको फ्युचर कस्तो छ, हामीले फ्युचरलाई हेर्दै हेर्दैनौँ। हामीहरूले एक्साइटेड केमा छौँ, 2026मा नेपाल एलडिसिसबाट ग्रेजुएसन गर्छ भन्नेमा छौँ। त्यो ग्रेजुएसन गर्ने बित्तिकै हाम्रो जुन कन्सेसनल इन्ट्रेस्टमा हामीले लोन पाइरहेको थियौँ त्यो आउँदैन हाम्रो। त्यो नआउने बित्तिकै अब इन्टरनेसनल मार्केटमा हाम्रो एक्सपोर्ट जुन भइरहेछ त्यो घट्छ भन्ने कुरामा हाम्रो यहाँ अध्ययन भएको छैन। बाहिरको संस्थाको रिपोर्टहरू हामीले हेर्दाखेरि झन्डै 4.3% हाम्रो एक्सपोर्ट अब घट्छ भन्ने फोरकास्ट गरेको छ तिनीहरूले, त्यो डकुमेन्टहरूले आधारहरू छन् त्यसको लागि किन भनियो भनेर भन्दाखेरि अब बङ्गलादेश जस्तो मुलुकलाई यस्तो अस्थिरता भएको बेलामा पनि हामीले कन्सेसनल इन्ट्रेस्टमा लोन हामीले पाएनौँ र हाम्रो एक्सपोर्टको कस्ट बढ्यो भने र इम्पोर्टको कस्ट बढ्यो भने कति लस इकोनोमीमा हुन्छ, त्यो लसलाई कुन कुन सेक्टरबाट कसरी हामीले पुरा गर्न सक्छौँ त भन्ने कुरामा उनीहरूले होमवर्क गरिसके। हामी कहाँ त्यो होमवर्क पनि केही पनि छैन। त्यसकारण वर्ल्ड ब्याङ्कले पनि दिने, एडिबीले दिने तथ्याङ्कहरू चाहिँ उनीहरूको पनि मैले धेरै काम गरेको छु जिन्दगीमा। 1.5 दर्जन 2 दर्जन त युएन एजेन्सिजहरूको काम गरियो। 30 देखि 35 वर्ष कम्प्लिट म इन्टरनेसनल कन्सल्टेन्ट भएर काम गरेँ। मैले गर्दाखेरि यिनीहरूको पनि बुझेको छु, यिनीहरूले त्यो मापदण्ड छ, प्यारामिटर्सहरू छ, त्यो प्यारामिटरको आधारमा फोरकास्ट गर्ने हो। अब यो हाम्रो त डिपेन्डेन्ट नै वेदर छ। अब पानी मौकामा टाइममा पऱ्यो भने उत्पादन भयो, अब भोलिको दिनमा धानको खेतीमा के व्यवधान आयो, प्री मनसुन भन्छ, पोस्ट मनसुन भन्छ, पोस्ट मनसुन हुने बेलामा प्री मनसुनको पानीको बेग हेर्दाखेरि त पोस्ट मनसुनको बेलामा भए जस्तो कहिलेकाहीँ आइदिन्छ, यो फ्लडले त त्यस्तो उत्पात मचायो। त्यसले गर्दाखेरि अब सरकारले यो अनएक्सपेक्टेड कारणले जुन कृषि क्षेत्र त्यत्रो ल्युक्रेटिभ क्षेत्र हो, अब घटाउँदा घटाउँदा कृषिको कन्ट्रिब्युसन 24-25% मात्रै जिडिपीमा ल्याउनु परेपछि बाहिरको मुलुकमा त कृषिको कन्ट्रिब्युसन घट्यो भन्ने मतलब त म्यानुफ्याक्चरिङको कन्ट्रिब्युसन बढ्यो भनेर पो के घट्ने हो त? यहाँ त म्यानुफ्याक्चरिङको झन् घट्दैछ। 10 वर्षको तथ्याङ्क तपाईँले हेर्नु हो भने 1.5-2 लाख मात्रै म्यानुफ्याक्चरिङ सेक्टरमा इम्प्लोइमेन्ट जेनेरेट भएको देखिन्छ। भन्दाखेरि त म्यानुफ्याक्चरिङले इम्प्लोइमेन्ट नै दिनै सकेको छैन। अब जब कि हामीले स्टडी गऱ्यौँ भने यो मोटर बनाउने कारखाना, एग्रिकल्चरको प्रोडक्टहरूलाई प्रोसेसिङ गरेर इन्डस्ट्रीमा कतिजना आवश्यकता छ, टेक्निकल मान्छेहरू हामीलाई कुन कुन संस्थामा कति आवश्यक छ भन्ने कुरा हामीले स्टडी गऱ्यौँ भने exactly you would know how many sectors are functional in Nepal, अनि त्यो हरेक सेक्टरमा इम्प्लोइमेन्टको प्रोभिजन कति हो र हामीसँग अहिले कतिजना छन्, कतिजनासम्म ल्याउन सकिन्छ भन्ने कुरो छैन। अब 7 लाखले जान लाए रिन्यू गरेर पनि फेरि बाहिर माइग्रेन्ट वर्कर भएर जान लाग्यो भने हामी खुसी हुन्छौँ। किन खुसी हुन्छौँ भन्दाखेरि करिब 6 लाख जति त हरेक वर्ष हाम्रो लेबर मार्केटमा मान्छे थपिन्छ भन्दाखेरि 6 लाख थपिन्छ, 7 लाख त हाम्रो बाहिर गइरहेछन् भनेपछि हामी ढुक्क छौँ। अब यो जुन अब रेड सीमा समस्या छ, अब प्यानामामा समस्या आइरहेको छ, अब युरोपियन युनियनसँगको डिस्टेन्स अब अमेरिकाको बढ्दै गइरहेको छ, अब भारत जस्तो मुलुकले हाम्रो नेबरले अब जब अमेरिकाले भारतलाई पनि ट्यारिफ लगाइदियो र चिनलाई पनि ट्यारिफ लगाइदियो, चिनले कति लस गर्छ र भारतले कति लस गर्छ भनेपछि अब भारत र चिनको बिचमा ट्रेडको अब नेगोसिएसनहरू अहिले सुरु भएको छ। अब चिनले भारतबाट अधिकांश सामानहरू अमेरिकाबाट आयात गर्ने सामानहरू चिनले लिने कुरामा हिजोसम्मको डेभलपमेन्ट त्यो भएको देखिन्छ। युरोपियन युनियनले यत्रो कालसम्म नमानेको कुरो अब करिब करिब 5% को हाराहारीमा डिफेन्सको हामी बजेट बढाउँछौँ भनेर भनेको छ। अब बेलायतले, डेनमार्कले, केही कन्ट्रीहरूले युक्रेनलाई कमिट गरेको छ, तँलाई चाहिँ नि हामी हात हतियारदेखि लिएर सबै कुरा हामी दिन्छौँ भनेर। अब यो ग्लोबल सिनारियो पनि यस्तो भइरहेछ कि यसले सप्लाई साइड कन्सटेन्ट कति क्रिएट गर्छ। चिनले त भनौँ न कतिपय सेमाई कन्डक्टर्स भन्छौँ, त्यो कम्प्युटरको चिप्सहरू, ब्याट्रीहरू, इलेक्ट्रोनिक भेहिकलको लागि प्रयोग गर्ने ब्याट्रीमा प्रयोग गरिने चिप्सहरू, यो सम्पूर्णको सप्लाई त 20 देखि 35% त चिनले मात्रै गर्छ। अब चिन र अमेरिकाको बिचले ग्लोबल इकोनोमीको 40% भन्दा बढी, यो दुईवटा कन्ट्रीको इकोनोमी ग्लोबल इकोनोमीको तुलनामा 40% भन्दा बढी यिनीकै छ। अब यिनीहरूमा मेजर चेन्जेस आउन थाल्यो र ट्रेड वार सुरु भएपछि त त्यसले दिने इम्प्याक्टहरू के पर्छ, हरेक कन्ट्रीको हरेक कन्ट्रीसँग अहिले ट्रेडमा कुनसँग कति रिलेसन छ, कुन कुन आइटम हाम्रो जान्छ, कुन कुन आइटम हामीले इम्पोर्ट गर्छौँ भन्ने कुरा छैन। त्यही पारम्परिक हिसाबबाट नेताहरूले भोटरलाई भने जस्तो हामी आयात विस्थापन गर्ने अनि प्रमोट गर्ने त्यो के अरे एक्सपोर्ट प्रमोसन इन्डस्ट्रिजहरू हामी खोल्छौँ, तपाईँहरूलाई सुख दिन्छौँ। सुख कसरी दिने भन्दाखेरि हामीले केमा सुख दिने, कसरी दिने भन्ने नै त हामीलाई थाहा छैन। सरकारले विभिन्न सेक्टरमा नेपालको मुटु अर्थतन्त्रमा मान्छेको अब अवयवमा के के कुराहरू पर्फेक्ट हुनुपर्छ भने जस्तै त्यसको लागि रिसर्च एन्ड डेभलपमेन्टको लागि पैसा छुट्याएर अब कुनै रिसर्चरलाई बिचरा काँधमा किताब बोकेर त्यसको पैसाले इनोभेसन गर्नुपर्ने स्थिति छ भन्दाखेरि अब बाहिर संसार कहाँ पुगिसक्यो त्यो गुगलले पनि पहिले 20% अफ your total time, तिम्रो इम्प्लोइजको 20% अफ your total time त्यो प्यासन प्रोजेक्टमा त लगाए हुन्छ। त्यो प्यासन प्रोजेक्टमा लगायो भनेपछि कतिलाई त मैले जुन काम गरिरहेको छु त्यसमा अलिकति अर्को फरक मैले काम गर्न पाएँ भने मेरो उत्पादकत्व पनि बढ्छ भन्ने आशा हुन्छ नि। त्यसले गर्दाखेरि गुगल म्याप भयो, यिनीहरू त जिमेल भयो, यो त त्यो 20% चाहिने त्यो प्यासन प्रोजेक्टमा तैँले काम गरे हुन्छ, 80% हामीले दिएको काम गर, 20% त आफै गर भनेको, आफै गर भनेकोले पनि कस्तो मजाले यिल्ड गरेको देखिन्छ बाहिर, त्यो भइसक्यो। त्यो पक्षमा त हामी जानु भने त डिस्टेन्ट ड्रिम हो त्यो चाहिँ नि। भन्दाखेरि त्यो तथ्याङ्कको हिसाबमा मलाई के लाग्छ भने यो फ्लेक्सिबल छ। यो वर्ल्ड ब्याङ्कले गरेको 3 महिना अगाडिको र अहिले गरेकोमा फरक छ, एडिबीले गरेको पनि फरक छ होइन। त्यस कारण म चाहिँ त्यति वरिड छैन कि 40 वर्षको एभरेजमा हेर्नुहुन्छ भने नेपालको ग्रोथ 4% को हाराहारीमा देखिन्छ 40 वर्षदेखि।
अब अर्को आगामी 10 वर्षसम्म पनि त्यही 4 देखि 5 वर्षसम्म हल्लिन्छ, त्यही नै हो। त यो अहिलेको ग्रोथले नेपालको अहिलेको भोकमरी, पोभर्टी, अब पोभर्टी घटेको छ। अब मलाई अचम्म लाग्ने कुरा भने पोभर्टी घटेको छ, तर जिनी कोएफिसिएन्ट भन्छौँ हामी, त्यसले चाहिँ त्यसको आधारबाट इन्कम इनइक्वालिटी समाजमा कति छ भन्ने कुरो त्यसले देखाउँछ। इन्कम इनइक्वालिटी चाहिँ नि बढ्ने 10 वर्षको पिरियडमा, पोभर्टी चाहिँ नि ड्रामेटिकली घट्ने, त्यो भइरहेछ। मोनिटरी पोलिसी वर्ल्डको one of the best policy भने पनि हुन्छ हाम्रो नेपालमा, किन आइएमएफबाट आउँछन्, हामीलाई पनि हामी पनि भेट्छन्, कुरा गर्छौँ, उनीहरूको पनि कन्सल्टेन्ट भएर हामीले पनि काम धेरै गरिसकेका हुनाले अब उनीहरू चाहिँ नि उनीहरूले एउटा एउटा आइडियाहरू सेयर गर्छन्, त्यो आइडियाभन्दा बाहेक हामी जान सक्दैनौँ। उनीहरूले के भन्छ, for couple of years Nepal should stay, त्यो आर्टिकल 4 भनेर भन्छ, तिनीहरू 3-3 महिनामा आएर 10-12 दिन बस्छन् जान्छन्, त्यो हेर्नु भने राष्ट्र ब्याङ्कबाट पाइन्छ, त्यसमा चाहिँ भने हुन्छ त्यो पेग सिस्टममा त बस भन्ने हुन्छ। अब भनेपछि आइएमएफले भन्यो, अब भोलि आइएमएफको कुरा मानेन भने त भोलि त बर्बाद हुनसक्छ, वर्ल्ड ब्याङ्कको पनि पैसा पनि घट्न सक्छ, एडिबीको घट्न सक्छ, हुनु पनि हो। तर आइएमएफलाई कन्भिन्स गर्ने आधार पनि त हुनु पऱ्यो नि। हामी किन why do we want to maintain real exchange rate in Nepal भन्दाखेरि 116मा अहिले सर्ट भन्दाखेरि त हामीले के भन्न सक्छौँ भने इन्डियाको अब इकोनोमी स्टेबल हुँदैछ, India one of the speedily growing country हो, त्यसले गर्दाखेरि 6.1 6.2%को एस्टिमेट गरेको छ यो by the end of this fiscal year. चाइनाले त 5 वर्ष पर्सेन्टबाट पनि अब घटाउने भयो, किन झन्डै 1%को ग्रोथ चाइनाको यो ट्रेड वारले गर्दाखेरि घट्ने भएको छ चाइनाको पनि। त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ नि इन्टरनेसनल मार्केटमा डलरबाट गर्नुपर्ने, आइसी त हामीले इन्डियाबाट इम्पोर्ट गर्ने माल पनि कति माल त हामीले डलर तिरेर अनि इन्डियन करेन्सी लिएर त्यसबाट हामीले इम्पोर्ट गर्ने गरेका छौँ। त्यसको लागि हामीलाई सजिलो छ भन्ने कुरा त एउटा हो, तर लङ टर्ममा मुलुक यसरी रहन सक्छ र हाम्रो रियल पर्चेसिङ पावर कति हो, पैसाको रियल स्ट्रेन्थ के हो, रियलमा जानु पऱ्यो नि। यो अहिले फेकमा भोलि इन्डियाले सन्किएर तिमीहरू किन पेगमा हुन्छौ, तिमीहरूको त ग्रोथ पनि घटिरहेको छ, तिमीहरूको पोलिटिकल अनसर्टेन्टी छ, तिमीहरूको मुद्राको हामी ठेक्का किन लिने, तिमीहरूको भोलि ओपन मार्केटमा गयो भने तिमीहरूको 100 के अरे 80 200 रुपिसमा $1 हुने भयो भने त हाम्रो इन्डियन करेन्सी बराबर त्यति हुने भयो भने त हामी बलियो हुन्छौँ, तिमीहरूबाट हामीलाई आउने पैसा त बढी हुन्छ भन्ठानेर उसले भोलि ओपन मार्केटमा जाने भन्ने भने हामीलाई गाह्रो हुन्छ। अब हामीले आफैले नै अहिले तयारी के गरेका छैन, हामी ओपन मार्केटमा जाने हो, यसलाई पेग सिस्टमबाट हामी हट्नुपर्छ, डिपेन्डेन्सी टु मच भयो भन्छौँ, ठुल्ठुलो कुरो गर्छौँ। डिपेन्डेन्सी अहिले भएको छ र त्यसले के फाइदा भएको छ? डिपेन्डेन्सी नगर्ने हो र डलर जस्तै हाम्रो इन्टरनेसनल ग्लोबल मार्केटले डिटरमाइन गर्ने हो भने अनि हामीले अब के गर्नुपर्छ, वाट्स नेक्स्ट भन्ने कुरामा हामीले होमवर्क गर्नु पऱ्यो नि त। त्यो हामीले हाम्रो तर्फबाट केही पनि भएको छैन कि, एकाडेमिक एक्सर्साइज पनि भएको छैन, तथ्याङ्क राख्ने कुरा त भएकै छैन। त्यस कारण ती तिनवटा तिन तरै छन्। अनि त्यो मोनिटरी पोलिसी बनाउँछ, इन्फ्लेसनलाई कन्टेन गर्न सक्दैन, ग्रोथ भएको देखाउँछ, कुनै वर्ष ग्रोथ त राम्रो पनि भएको छ नि, तर त्यसले त्यसको सम्बन्ध त इम्प्लोइमेन्टसँग हुनुपर्ने हो नि, ग्रोथको इम्प्लोइमेन्टसँग सम्बन्धै छैन। पोभर्टी एलिभेसन भएको छ, इन्कम इनइक्वालिटी बढ्दै गएको छ, इन्कमलाई इक्वल गर्नेमा प्रिजर्भ गर्नेमा त्यसको कन्ट्रिब्युसनै छैन। अब हामीले सब्सिडी दिइरहेछौँ, बजेटमा आउँछ, कतिले पाए कतिले पाएन आफ्नो समस्या छ। त्यो सब्सिडी दिए बापत प्रोडक्टिभिटीमा त्यसले के सङ्केत गर्यो त भन्दाखेरि प्रोडक्टिभिटी 1% पनि बढेको देखिँदैन। सब्सिडीले प्रोडक्टिभिटी बढाउन नसक्ने, ग्रोथले इम्प्लोइमेन्ट जेनेरेट गर्न नसक्ने, मोनिटरी पोलिसीले तपाईँको इन्फ्लेसन कन्ट्रोल गर्न नसक्ने भनेपछि त यो इकोनोमिक रियालिटीहरूसँग इन रियल लाइफ सिचुएसनसँग हाम्रो त मिल्दै मिल्दैन। स्ट्रक्चरल रिजिडिटी छ हाम्रो इकोनोमीमा। त्यसले गर्दाखेरि यो धेरै कुराहरू हामीले सोचेअनुसार नभएको कारण त्यो त्यसबाट मुक्ति लिने उपायहरू थुप्रै छन्, थुप्रै नै छन्, उपाय नभएको भएन, गर्दै गर्दैनौँ हामी। त्यस कारण कार्यान्वयन नै गर्दैनौँ हामी। पोलिसी पनि छ, पोलिसी डकुमेन्ट त कति छ कति छ। अब हामीले फरेन एड पोलिसी नेपालमा थिँदै थिएन। अनि तैँले नेपालमा मात्रै तिमीले किन भन्छौ, एउटा इन्डियन एम्बेसेडरलाई मैले भने नेपालमा मात्रै किन श्याम शरण तपाईँ चिन्नुहुन्थ्यो, अनि नेपालमा मात्रै किन भन्छस् त?
तिमीहरूले पनि हामीलाई दिने भन्छौ, राजदूतले जति मन लाग्यो त्यति दिने, जहाँ मन लाग्यो त्यहाँ दिने, कहाँ कहाँ इन्ट्रेस्ट छ त्यहाँ दिने, तिमीहरूको do you have any Indian aid policy to Nepal भनेर मैले क्वेसन गरेँ। पटक पटक यो कुरा मैले उठाएपछि अनि श्याम शरणले डिनर खानै बोलायो मलाई एकचोटि। गरेपछि तैँले एउटा स्टडी गरिदियो नि त, हामी we are open भन्यो, तँलाई मैले स्टडी गरेर दिन्छु, तैँले आफूसँग राख्लास् या एमएससीमा फालिदिएलास्, त्यो के अर्थ छ, तेरो गभर्मेन्टले पनि त्यसलाई मान्छु भन्नु पऱ्यो नि भन्दाखेरि that I give you guarantee भन्यो। तेरो लेभलको मान्छेले ग्यारेन्टी दिन्छस् भने म गरिदिन्छु भनेर अनि मैले लिड गरेँ, एउटा टिम बनाएँ। त्यहाँ प्रोफेसर मदन दाहाल पनि हुनुहुन्थ्यो, बिचरा उहाँ he died. त्यो गरेर partnership in development and Indian aid policy to Nepal भनेर मैले एउटा स्टडी गरिदिएँ। त्यो स्टडी गरेपछि अङ्ग्रेजीमा पनि नेपाली स्पिकिङ मान्छेलाई पनि चाहिन्छ भनेर उनीहरूले गरे र उनीहरूको एम्बेसडरले यहाँ याकानेटी होटलमा आएर म पनि थिएँ, अनि त्यो लन्चिङ पनि गरेँ त्यो बुक। अब त्यसको किताब पनि हामीले गभर्मेन्टलाई पनि दियो, सबै ठाउँमा दियो। इन्डियन एड पोलिसी के हुनुपर्छ नेपालको लागि इन्डियन गभर्मेन्टले पनि मानेको कुरा हो। अब इपिजीको रिपोर्ट मानेन भनेर चाहिँ नि हामीले हरेकचोटि हामी दुःख दर्द मात्रै पोखिरहेछौँ। जुन कुरो इन्डियनले मानिसकेको छ, जुन डकुमेन्ट हामीले बनाइसकेका छौँ, त्यसको मतलबै छैन।
नेपाल यो financial action task force FATF जुन ग्लोबल मनी लन्ड्रिङ तथा टेररिस्ट फाइनेन्सिङ वाचडग हो, त्यसको ग्रे लिस्टमा छ। अब यसलाई कसरी हेर्नु भएको छ? अनि अघि यहाँले प्रसङ्ग पनि उठाउनुभयो एलडिसी ग्रेजुएसनको, अब यसको बिचको के कोरिलेसन के देख्नुहुन्छ?
छ। कोरिलेसन के छ भने यसले स्याङ्सन्स त गर्दैन, अमेरिकाले अरूलाई स्याङ्सन गरे जस्तै डलरको कारणले स्टेबल करेन्सी भएको हुनाले गरे जस्तै अब यो फिनान्सियल टास्क फोर्सले नेपालको विरुद्धमा अथवा अरू कन्ट्रीको विरुद्धमा पनि स्याङ्सन त गर्ने होइन, तर अब 41वटा कन्डिसन्सहरू दिएको थियो पहिले पनि, त्यसमा हार्डली 20वटा जति हामीले गरेका छौँ, अझ 21वटा जति त बाँकी नै छ। अब 2 वर्षको म्याद छ, अब यो म्याद त अब भाषण गरेरै बित्ने होला जस्तो लाग्छ। अब कति गर्छन् यिनीहरूले, कम्प्लाई गर्नु पर्यो। तर जब यिनीहरूले ग्रे लिस्टमा राख्ने बित्तिकै त हामी शङ्काको घेरामा त परि नै हाल्यौँ। अहिले कस्तो बेलामा हामी परेका छौँ भन्दाखेरि चारैतिरबाट च्याप भयो। एउटा ट्रेड वारले अर्को समस्या निकालिदियो, झन्डै झन्डै 69,000 हाउस होल्डहरू चाहिँ नि फुड इन्सेक्युरिटीमा पर्ने देखिएको छ युएसएआइडी खतम भएपछि। म्याटर्निटी मोर्टालिटी रेट चाहे इन्फेन्ट मोर्टालिटी रेट बढ्ने भएको छ, हेल्थको सेक्टरमा गएन, एजुकेसन सेक्टरमा पैसा हुने भएन। अब त्यसको विकल्प के हो सरकारले अहिलेसम्म सोचेको छैन है। त्यसले गर्दाखेरि त्यो युएस पोलिसीले पनि मारमा परेको छ। यो बेलामा अब 26मा एलडिसीमा ग्रेजुएसन हुने बित्तिकै त त्यो फेरि कन्सेसनल केही पनि हुँदैन। हुने बित्तिकै अब हामीले ऋण अलिकति बढी इन्ट्रेस्ट तिरेर ऋण लिन्छौँ भने पनि अब समस्या के आउँछ भन्दाखेरि जोखिम भएको मुलुकमा साबित हुने बित्तिकै त प्रोस्पेक्टिभ इन्भेस्टरको कन्फिडेन्स पनि घट्छ। अब इन्डियाले एग्रिमेन्ट गरिसकेको कुरा पनि त कति वर्ष लाग्यो, बङ्गलादेशमा हामीले 50 मेगावाट बेच्नलाई कति वर्ष लाग्यो हेर्नुहोस् न। भोलि डेफिनेट छैन, ग्रिड त इन्डियन ग्रिडमा हाल्नुपर्छ पावर पनि। त्यो इन्डियासँग हाम्रो सम्बन्ध जब बिग्रिन्छ, त्यो बिग्रिने बित्तिकै त इन्डियाले त नन ट्यारिफ बेरियर भन्छ नि, ट्यारिफ छ नि 3% मात्रै, तर 15 दिनसम्म तपाईँको पोर्टमा सामान नै अपलोड हुन सकेन भने त त्यो त नन ट्यारिफ बेरियर झन् स्केरी हो, झन् रिस्की भयो। त्यसले गर्दाखेरि यो टास्क फोर्सको लागि पनि हामीले अहिले सिरियसली हेरेनौँ भने केही क्यालकुलेसनहरू मैले गरी पनि रहेको छु अहिले इन्डिभिजुअल बेसिसमा, हाम्रो कति लस हुनसक्छ त अहिले, प्रोभाइडेड that next 2 इयर्ससम्म पनि हामी ग्रेमै बस्नु पऱ्यौँ भने हाम्रो टोटल लस कति होला भनेर मैले भर्खरै मात्रै सुरु गर्दैछु। अब केही समयमा मलाई लाग्छ 3-4 महिना जतिमा त्यो काम पनि सकेर एउटा technical paper, independently technical paper निकाल्ने म विचारमा म छु। एसिया पेसिफिक रिजन भनेरै यो टास्क फोर्सले रिजनल विङहरू पनि खोलेको छ नि त, त्यो not necessarily 2 वर्षमा एकचोटि फाइनल डिसिसन हुन्छ, त्योभन्दा अगाडि त वर्षमा 4 चोटि जति हुनसक्छ। हामीले रिक्वेस्ट गरेर हामीले योमा यो एडभान्स गरिरहेछौँ भनेर अपडेट उनीहरूलाई पनि दिएर अनि उनीहरूको कन्सर्न केही छ भने पनि फेरि लिएर, अब केवाइसी भन्छ ब्याङ्कको, पहिलेदेखि नै ब्याङ्कले गरे हुनाले त्यो समस्या भएन। अब कोअपरेटिभ्सको वान आफ्टर अनादर ढलिरहेछ, कोअपरेटिभ्समा उनीहरूलाई डर छ, कसिनोमा पैसा खेलिरहेको हुन्छन्, जुवा खेलिरहेको हुन्छन्, त्यसको रेकर्ड गभर्मेन्टसँग राम्रो छैन, खालि नेपालीले छिर्न नपाउने भनिदिन्छ, नन नेपालीले जो पनि छिरे पनि भयो, त्यहाँ पैसाको चेलखल कति हुन्छ त्यो मनी लन्ड्रिङमा पनि त्यो पैसा युज भएर हुनसक्छ, त्यो कसिनोमा पनि शङ्का छ उनीहरूलाई, कोअपरेटिभमा पनि शङ्का छ। अब भन्दाखेरि कमसेकम हामीले के भनिदिन सक्नु पऱ्यो भने स्मल सेभर्स, स्मल डिपोजिटरहरूको पैसा चाहिँ हामी ग्यारेन्टी लिन्छौँ भनेर त्यो ग्यारेन्टीको इन्सुरेन्स गर्ने, त्यसलाई रिइन्सुरेन्स गरिदिने। 5 लाख रुपियाँ कुनै गरिब गुरुवाले ज्यान फालेर काम गरेर कमाएर राखेको छ, भोलि रेनी डेजमा यो पैसा मलाई चाहिन्छ भनेर राखेको छ होला, त्यो नपाउने अवस्था आयो भने त सरकारले त एउटा इन्सुरेन्सको व्यवस्था गरिदिनु पऱ्यो नि, रिइन्सुरेन्स त गरिदिनु पऱ्यो नि। त्यो चिज पनि हामीले गरेका छैनौँ। भन्दाखेरि यो फिनान्सियल टास्क फोर्सले कतिपय कुराहरू जुन उठाएका छन् त्यो कहीँ पनि हामीले च्यालेन्ज गर्ने ठाउँ चाहिँ छैन, तिनीहरू they are justified. अब मूलभूत कुरा के त भन्दाखेरि ऊ अब 19-19 दिनसम्म सडकमा टिचरहरू बस्दाखेरि अब हाम्रो त्यति यो सेसनमै तपाईँहरूको हुन्छ है भनेर कन्फर्म गर्न सकिँदैन भनेर गोलमटोल कुरा गर्ने समितिलाई त पोलिटिकल पार्टीले डिक्टेट गर्नु पर्यो। अब तिमीले सोचेको अनुसार मैले एउटा कथा लेख्न खोजेको छु, उपन्यास लेख्न खोजेको छु भने कतिपय चोटि दोहोऱ्याएर तेह्राएर हेर्छु, तर पनि त पब्लिस भइसकेपछि पनि मलाई कतिपय कुराहरू चित्त बुझाइ हुँदैन। त पब्लिस नगरेर राखे राखे गर्ने त म आर्यघाटमा जाने बेलामा यो छापिदिनु भनेर भन्ने मैले भन्दाखेरि त त्यो गर्नु पऱ्यो नि। 70 एउटा पार्टीले 70वटा 75वटा रेकमेन्डेसन पनि दिया हुन्छन् त्यहाँ संशोधनको लागि दिएको छ। अहिले म त्यही सुन्छु कि एउटा व्यक्तिले पनि 60-65वटा रेकमेन्डेसन दिइसकेको छ यो समितिमा। त्यसलाई अलिकति कम्प्रोमाइज गर्नु पऱ्यो, ज्यादै ड्यामेजिङ छ भने त्यसलाई एड्रेस गर्नु पऱ्यो, अब in due course of time हुन्छ भने त्यसलाई छोडिदिनु पऱ्यो। विधेयक आएर पास गरेपछि त्यो त कन्स्टिट्युसन जस्तो त होइन नि त, फेरि ल्याउन सकिन्छ नि। भन्दा यो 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 हामीले निर्णय गर्न सक्ने क्षमता पनि हामीसँग छैन। कन्ट्रीसँग बाइलाटरल एग्रिमेन्ट गर्ने कुरा बुझाउन सक्ने पनि छैन। अब इन्डियामा बजेटलाई सबै सर्व स्वीकृति छ। अहिले बजेट जुन जुन किसिमबाट आएको छ नि, उनीहरूले इन्कम ट्याक्समा कति छुट दिएको छ, कुन कुन प्रोडक्टहरूमा उनीहरूले इम्पोर्टलाई घटाइदिएको हुनाले, ट्याक्स घटाएको हुनाले हामीले पठाउने र नेचरको र बाहिरबाट इम्पोर्ट गर्ने एउटै नेचरको छ, हामीले पाउने सुविधा कहाँ कहाँबाट घट्न सक्छ। अब अहिलेको बजेटमा कसैले पनि मैले इन्डियन बजेटले नेपालको इकोनोमीमा पारेको इम्प्याक्टमा अब अहिले इन्डियासँग हामीले नेगोसिएट गर्न सजिलो हुने गरेर अहिलेको यो करेन्ट इयरको बजेटलाई हामीले कसरी बनाउने भन्ने कुरालाई त्यो कम्पोनेन्टहरूको बारेमा कुरा गरे पनि मैले सुनेको छैन। त्यसको बारेमा कुरा गर्नु पर्यो, बजेटमा आउनु पर्यो नि। त्यो पनि ट्रेड वारको इम्प्याक्ट पऱ्यो भने सम्भावनाको लागि यो पनि हामीले सतर्कताको लागि यो लिएको छौँ भन्नु पर्यो। ग्रेजुएसन भइसकेपछि के हुन्छ, फिनान्सियल टास्क फोर्सले दिएको कन्डिसन पुरा भएन भने भोलि त्यसलाई कसरी पुरा गराउन सकिन्छ। दसौँ खर्ब थुपिसक्यो 9 महिनामा रेमिटेन्सबाट, 17 महिनाको त हाम्रो आयातलाई पुग्ने पैसा हामीसँग फरेन एक्सचेन्ज छ, त्यसको त फरेन एक्सचेन्जमै डिल गर्न पाउने फरेन एक्सचेन्ज अकाउन्ट खोल र त्यसपछि सेक्युरिटिजहरू बन्डहरू हामी गर्छौँ। इन्भेस्टरलाई पनि तैँले फरेन एक्सचेन्ज यति चाहिँ तैँले प्रयोग गर्न सक्छस् भन्नु। अब डेट सर्भिसिङ लायबिलिटीमा रेभेन्यूले पुगिरहेको छैन, डेट सर्भिसिङ कसरी गर्ने भनेर हामी कराइरहेछौँ। यति पर्सेन्ट ट्रम्पलाई गाली गरेर के गर्ने, जति पैसा उसले जम्मा गर्छ त्यो 20% तिमीहरूको वेलफेयरको लागि म खर्च गर्छु, अनि बाँकी चाहिँ नि मेरो ट्रेड डेफिसिटलाई राख्छु, अनि बाँकी चाहिँ हेल्थ एजुकेसनलाई म छुट्याउँछु भनेर उसले अनाउन्स गरिसक्यो। 20% हामीले पाउँछौँ ट्रम्पको पोलिसीले भने अमेरिका फर्स्ट भनेर हामी किन विरोध गर्ने भनेर। अहिले फाटफुट विरोध त भइरहेछ अहिले अमेरिकामा पनि, उसले ज्यादै नै डिक्टेटोरियल रुल गर्यो भनेर। त्यस कारण हामीका चाहिँ नि ठाउँ पनि छ, कसरी गर्ने भन्ने पनि इन्स्ट्रुमेन्ट पनि हामीसँग छ। हामी एउटा त कामै ढिलो छ, गर्दै गर्दैनौँ। ऊ एउटा प्याजलाई यसरी काटेर पनि प्याज काटिन्छ, एउटा प्याजलाई नाइफलाई यहाँ लिएर प्याजलाई भैँमा राखेर नाइफलाई यसो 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 गऱ्यो भने पनि त्यो 1 मिनट पनि लाग्दैन, सबै प्याज काटिन्छ। तरिका छ नि। भन्दाखेरि हाम्रो काम गर्ने तरिका हाम्रो राम्रो छैन कि, अनि कामै गर्दैनौँ, अनि बोलिदिन्छौँ, बोलेको कुरा पुरै गर्दैनौँ। 3टा प्रधानमन्त्रीले कमिट गरेका कुराहरू अहिले पुरा गर्नलाई किन गाह्रो पर्यो, गरिदिनु नि। त्यसकारण यो अब अरूको के थियो, एउटा फाइनेन्सियल टास्क फोर्सको कुरा गर्नुभएको थियो, अब अरू त जे कुरा गरे पनि हजारवटा कुरा छ यहाँ। एउटा एक दिनलाई कुनै बेलामा एउटा समातेर अनि त्यसमा बस्यौँ भने
सरले अब धेरै समस्याहरूको कुरा गर्नु, अब सर अब यसबाट उम्किनलाई सरले भन्नुभयो उपायहरू छन्, सजिलो छ पनि भन्नुभयो, उम्किनलाई के छ त सर प्रिस्क्रिप्सन चाहिँ? सरले एउटा एक्सपर्टको हिसाबले सुझाव दिनु पर्यो भने र सरले भनेको सुझाव लाग्ने भयो भने के के सुझाव छन् त सर?
अब अहिले सबभन्दा पहिले त इम्प्लोइमेन्टकै सबभन्दा ठुलो समस्या छ। यो विभिन्न ब्युरोक्रेटिक कम्प्लिकेसनले गर्दाखेरि हाम्रो पुँजीगत खर्च चाहिँ नै दुःखदायी छ है। अब यो नेसनल प्राइड प्रोजेक्ट भनेर जुन 20 वर्ष 25 वर्षमा पनि त्यो प्रोजेक्ट मेटेरियलाइज हुन सक्दैन भने त्यसलाई केही वर्ष प्लानिङ त होल्ड गर्न सकिन्छ, प्लान हलिडे भनेर अरबौँ रुपियाँ बजेटमा छुट्याएर खर्च हुन नसक्ने कुरा छुट्याएर राख्नु पनि हुँदैन। अर्को चाहिँ नि कन्सेप्ट क्लियर नभइकन फिजिबिलिटी स्टडी गरेर प्रायोरिटी कति छ, इन्कम कति जेनेरेट गर्छ यसले, लोकल इकोनोमीलाई कति कन्ट्रिब्युट गर्छ भनेर त्यो प्रत्येक प्रोजेक्टको बारेमा अध्ययन गरेर मात्रै त्यसलाई स्वीकृत गर्ने हो। अनि हार्ड डिसिसन त सरकारले लिनु पऱ्यो नि। त्यसकारण अब इम्प्लोइमेन्ट नै समस्या ठुलो भएको हुनाले इम्प्लोइमेन्ट कहाँ कहाँबाट आउन सक्छ भन्दाखेरि अहिले देखिएका सेक्टरहरू चाहिँ नि एग्रिकल्चर सेक्टर हो। अब अघि मैले भने जस्तो एसएमइजमा झन्डै झन्डै 5 खर्ब चाहिँ नि डेट सर्भिसिङ लाइबिलिटी छ। प्री पेन्डेमिक पिरियडमा जुन ग्रो गरिरहेको थियो त्यसको तुलनामा अहिले झन् खतम भइरहेछ। अपरेसनल हुने पनि नन अपरेसनल जस्तै छन्, तिनीहरूलाई एलिभेट गर्नको लागि प्लानिङहरू तुरुन्तै ल्याउनु पर्यो। जहाँ जहाँबाट इन्कम जेनेरेट हुन्छ, इम्प्लोइमेन्ट जेनेरेट हुनसक्छ त्यो हेर्नु पर्यो। टुरिज्मको सेक्टरमा पनि सरकारले प्राइभेट सेक्टरसँग मिलेर सेक्टरहरू आइडेन्टिफाई गर्ने, त्यो एग्रिकल्चरमा त्यो सब्सिडी त्यसरी बाँडेर इनइफेक्टिभ हुन्छ र त्यो सब्सिडीको प्रयोगै कसैले गर्न पाउँदैन भने कमिट पहिले जुन गरेको थियो कोल्ड स्टोरेज बनाइदिने, ग्यारेन्टी गर्ने किसानलाई त उत्पादन गर, तेरो उत्पादित वस्तु मार्केट प्राइसमा हामी किनिदिन्छौँ, तेरो एक्सपोर्ट गर्न सकिनस् भने पनि भन्ने कुरामा सरकारले ग्यारेन्टी गर्नु पर्यो, गोडाउन बनाइदिनु पर्यो। त्यो गरेपछि मान्छेको अब कन्स्ट्रक्सन कम्पनीले पैसा नपाउने ठेकेदारले बल्ल लास्ट इयरको बजेटको पैसा बल्ल सकियो, अब बाँकी नै छ। त्यसपछि दुधवालाले पनि डेरीबाट दुध सित्तैमा बेचेको छ, उखुवालाले सित्तैमा दिइरहेछ, त्यसले पैसा पाएको छैन। यो अवस्था किन भयो त भन्दाखेरि हामीले कमिट गरेको कुरा गरेनौँ। त्यस कारण एग्रिकल्चर सेक्टर पनि इम्पोर्टेन्ट भयो, त्यसमा एसएमइज पनि इम्पोर्टेन्ट भयो, त्यसपछि टुरिज्मको सेक्टरमा पनि सरकारले गर्न सक्ने कुरा हजारौँ छन्। के के सेक्टरहरू जो तुरुन्तै उठ्न सक्छ, अगाडि उठ्न सक्छ, इम्प्लोइमेन्ट तुरुन्तै जेनेरेट हुन सक्छ, भिजिबल। अहिले त सरकारले इमिडिएटली गर्नुपर्ने कुरा त टेलिभिजनको त्यत्रो 100-150 च्यानल भइसक्यो नेपालमा, देखाउँछ। हरेक मन्त्रालयसँग सम्बन्धित त्यो समस्यालाई मात्रै सरकारले अहिले एड्रेस गर्यो भने short term result oriented, impact oriented, पिपुलले feel गरोस् सरकारले यो डिसिसन गरेर मलाई त यो भयो भा भनेर। जब सरकारप्रति मान्छेको विश्वास बढ्छ नि, त्यो विश्वास बढेपछि मान्छे आफै लाग्छ, मान्छेले काम गर्न सक्छ। यो चिज हामी कहाँ कम्प्लिटली ल्यागिङ नै छ। त्यस कारण गभर्नेन्स चाहिँ नि पटक्कै भएन। मैले त के भन्छु भने हरेक इन्टरभ्यूमा मैले भन्ने गरेको छु, प्रधानमन्त्रीले पनि आफूले गर्ने कामको टर्म्स अफ रेफरेन्स बनाउनु पर्यो। 16 मन्त्री छन्, 16 पोर्टफोलियो ल्याएको छन् भने हरेक 16 मन्त्रीको पोर्टफोलियो अनुसार उनीहरूलाई टर्म्स अफ रेफरेन्स दिनु पर्यो। हामीले वर्ल्ड ब्याङ्कको काम गऱ्यौँ भने 3 हप्तामा तैँले प्रिलिमिनरी रिपोर्ट ल्याउने, 6 हप्तामा तैँले फाइनल ड्राफ्ट दिने, अनि 7औँ हप्तामा फाइनल नै रिपोर्ट तैँले दिने भन्छ। त्यहाँबाट ब्रिज गर्ने बित्तिकै पैसा काटिदिन्छ। त्यसले गर्दाखेरि अब टर्म्स अफ रेफरेन्स 1 2 3 4 टुरिज्मले यो गर्ने, भौतिक निर्माणले यो गर्ने, फलानले यो गर्ने, प्रधानमन्त्रीले यो गर्ने भनेर रिपोर्टै हुँदैन। त्यो रिपोर्ट म्यान्डेटरी छैन। एउटा आइएनजिओमा काम गर्ने मान्छेलाई भोलि स्विजरल्यान्ड पठायो भने अथवा के को कारणले पठाएको, त्यहाँ गएर त कति प्रोडक्टिभ हो त्यो कुरो, हाम्रो लागि कन्ट्रीको लागि त्यो कति फाइदा छ छैन, जुन पर्पसले हामी आयौँ भनेर त्यसले रिपोर्ट तयार गर्नुपर्छ। World Bank strengthening, NPC strengthening project भनेर वर्ल्ड ब्याङ्कले लाखौँ डलर खर्च गर्यो नेपालमा। अहिले प्लानिङ कमिसनमा जानुभयो भने एनपिसी स्ट्रेन्थनिङ प्रोजेक्टको रिपोर्टै छैन त्यहाँ, कहीँ पनि छैन। भन्दाखेरि अब यो गर्न सक्ने कुरो धेरै छ भने त मैले यही नै हो, के के सेक्टर हाम्रो नेपालको इकोनोमीलाई तुरुन्तै इम्प्याक्ट पार्ने, इम्प्लोइमेन्टलाई तुरुन्तै इम्प्याक्ट पार्ने, इन्कम इनइक्वालिटीलाई घटाउने, ट्याक्सेसनमा कहाँ कहाँ रिफर गर्नु पर्यो होइन।
सर यो खासमा यो खर्च गर्न नसक्ने अवस्था चाहिँ किन आउँछ होला? किन हामीले भएको थोरै सानो बजेट पनि किन त्यो खर्च गरे पनि जस्तो एकदमै त्यो फ्लोडिङ खालको प्रोजेक्टहरूमा चाहिँ जेठ असारमा खर्च गर्ने चलन छ कि ठुलो पैसा तपाईँको 3-4 खर्ब रुपियाँ असारमा मात्रै खर्च भयो भनेर भन्छन्।
होइन, यस्तो थुप्रै छ अवस्था। एउटा चाहिँ नि सम्भाव्यता अध्ययन राम्रोसँग गरे हुँदैन होइन। तपाईँको सम्भाव्यता अध्ययन नगरिकन मौखिक रूपमा प्रेसर हाल्ने पोलिटिकल पार्टीका नेताले यो चाहिँ छुट्याइदियो भन्छन्, छुट्याइदिन्छ, पैसा छुट्याइदिन्छ बजेटमा। त्यो पैसा छुट्याएर मात्रै भएन, फेरि यहाँ दण्ड सजाय दिने संस्थाहरू एउटा मात्रै छैनन्। अब राजस्व अनुसन्धान विभाग हो कि प्रधानमन्त्रीको कार्यालय अन्तर्गत अहिले पारिएका दुईटा तिनवटा छन्, अख्तियार छन्,
सबै इन्भेस्टिगेटिभ एजेन्सी
सबै इन्भेस्टिगेटिभ छन्। कुनै पनि संस्थामा गएर कसैले पनि बेनामी, अब पार्लियामेन्टबाट पनि कमिटीको मिटिङ हुँदाखेरि बेनामी चाहिँ गर्न पाइन्छ भन्ने नै उनीहरूले गराए आखिर। अब यो गर्नुहुन्न थियो, मैले देखाएको छैन। नाम मान्छे विश्वम्भर प्याकुरेलले कहीँ उजुरी हालेको छैन, विश्वम्भर प्याकुरेलले लेख्नु पर्यो, म अकाउन्टेबल हुन्छु नि, होइन म दण्डित हुनु पर्यो। हामीलाई अख्तियारले हामीलाई पनि मुद्दा हालेको थियो नेपाल ब्याङ्कमा हामी हुँदाखेरि, मुद्दा हालिदियो, कसले मुद्दा हाल्यो पनि हामीलाई थाहा छैन। जिल्ला अदालतले जितायो, सुप्रिम कोर्टमा फेरि हाल्यो अख्तियारले, सुप्रिम कोर्टले पनि जितायो। तर जसले मुद्दा हालेर हाम्रो 10 वर्ष 12 वर्ष बित्यो, जुन विश्वविद्यालयमा हामीले पढायौँ, जुन अध्ययन अनुसन्धान गरायौँ, कतिवटा डक्टर बनायौँ, कतिवटा एमफिल बनायौँ, तिनीहरूको दृष्टिमा त हामी त त्यो बेलामा त भ्रष्टाचारी भनेर गिर्यौँ नि, हाम्रो मोराल त खतम भयो नि त्यो बेलामा। मलाई झन् त्यो बेला मिडियाले सपोर्ट गरेर म लेख्ने काम बोल्ने काम छोडेको थिइनँ, त्यो स्वतन्त्रता थियो। अब अहिलेको मिडियाको बेलामा हामीलाई मुद्दा पऱ्यो भए त हामी त खोटा सिक्का नै भइहाल्थ्यौँ। भन्दाखेरि त्यो मान्छे दण्डित गर्नुपर्ने नि, दण्डित गर्ने सिस्टमै भएन। त्यसले गर्दाखेरि तपाईँको अनि अर्को के भयो भने जस्तो टावरको कुरा आउँछ नि घरि, त्यो टावरको इम्प्याक्ट के पर्यो त? अब त्यो पैसा म इन्फ्लुएन्सियल छु भने मेरो गाउँमा एउटा इन्टरनेसनल स्तरको अडिटोरियम बनाउनु पर्यो भनेर त्यसको उपादेयता के हुन्छ? त्यो अब एयरपोर्ट बनाए, के अरे फास्ट ट्र्याक बन्छ भनेर एयरपोर्ट बनाउने भनेर भन्यो, अब इन्डियासँग नसोधिकन एयरपोर्ट बनाइदिएको छ। अब त्यो बिआरआईमा एग्रिमेन्ट गरेको कुरामा अब इन्डिया नाखुस छ स्वभावले, होइन? हुन त त्यहाँ चाहिँ नि यस्तो क्लजहरू छ कि त्यो एड भन्ने बित्तिकै ग्रान्ट पनि हुन्छ, लोन पनि हुनसक्छ, त्यो अनुसार हामीले लोन नलिए भइहाल्छ नि भन्छ, तर पनि इन्डियालाई शङ्का छ। अब पोखराको रिजनल एयरपोर्ट भनेर बनाइयो, भ्रष्टाचारको कुरा पनि आइरहेछ, त्यो फिनान्सियल टास्क फोर्सले त्यसलाई पनि पक्कै पनि हेर्छ। मन्त्रीहरूलाई सब रिहा कला कला मात्रै पार्ने भन्ने पनि सुनिन्छ हल्ला। त्यसले गर्दाखेरि एउटा चाहिँ नि फिजिबिलिटी स्टडी भएन, एउटा 100% फन्ड ग्यारेन्टी भएको प्रोजेक्ट पनि प्रोजेक्ट चिफले त्यसलाई कम्प्लिट गर्न सक्दैन भने हामीले सिधा आँखाले हेर्दाखेरि त त्यसलाई दण्डित गर्नुपर्छ, त्यो पनि भ्रष्टाचारै हो भन्ने त एउटा कुरा आउँछ। तर त्यसले कुनै डिसिसन गर्यो भने त्यो मुद्दामा पर्यो, किनभने 4वटा 5वटा संस्थामा कसैले पनि बेनामी मुद्दा हाल्यो भने हुन्छ। त्यो यो मुद्दामा पर्नुभन्दा बरु म के भन्नु, म श्रीलङ्कामा राजदूत भएर बस्दाखेरि मलाई प्रेसर आयो, त्यो बिल्डिङ बनाइदेऊ, बिल्डिङ बनाऊ, हाम्रो जग्गा छ राजदूतावास, हाम्रो आफ्नै राजदूतावासको लागि जग्गा यस्तो राम्रो ठाउँमा छ कि त्यहाँ त हट केक जस्तो बेच्न सकिन्छ, त्योमा हात हालिदिउँ म त ब्याङ्कको करप्सन गऱ्यो भने अख्तियारको पन्जामा परिसक्यो मान्छे, यो गरेर 2-4 वर्ष कति बसिन्छ थाहा छैन।
राजदूतावास।
यहाँ मैले मेरो पालामा मैले गरेर सिग्नेचर गरेर अनि मलाई 10 वर्षमा मलाई मुद्दा दौड्नु पऱ्यो भने कतिजना त यो ओभरल्यापिङ इन्स्टिट्युसन कसले मुद्दा के आधारमा हाल्यो भने नथाहा पाउने, ट्रान्सपेरेन्सी छैन। त्यसले गर्दाखेरि फन्ड भएर ग्यारेन्टी भएर पनि मान्छेले नगरिकन बसेको केस पनि यहाँ थुप्रै छ हेर्नुहोस्। अनि समयमा त अध्ययन हुँदैन, अनि सानो सानो परियोजनाहरू एउटा एउटा सांसदको इन्फ्लुएन्सले, एउटा एउटा मन्त्रीको इन्फ्लुएन्सले, पार्टीका अध्यक्ष पदाधिकारीको इन्फ्लुएन्सले, number of too many cook spoil the broth भन्छ नि, अब नम्बर अफ प्रोजेक्ट यति धेरै छ कि त्यसले गर्दा कहिले पनि हुँदैन। त्यस कारण एउटा खर्च हुन नसक्ने भनेमा त यो नेसनल प्राइड प्रोजेक्टहरूको सङ्ख्यामा कटौती गर्ने, ड्रामेटिक कटौती गर्ने, अहिलेलाई टाइटन your belt भन्छ नि, अर्थसँग सम्बन्धित डेभलपमेन्टसँग सम्बन्धित निकायहरू छन्, त्यसलाई क्लबिङ गरेर एउटा बनाउनुपर्छ कि, अनि तिनीहरूको टर्म्स अफ रेफरेन्स र अख्तियारको टर्म्स अफ रेफरेन्स कम्प्लिटली फरक हुनुपर्छ र क्लियर हुनु पर्यो, मान्छेलाई दुःख दिनु भएन। मुद्दा पऱ्यो भने कसैलाई जेलमै राख्नै पर्ने हुन्छ, कसैलाई मुक्ति दिएर त मुद्दा लड्दै गर भन्ने सिमिलर केस छ यहाँ त भइरहेको देखिरहेको छ नि हामीले। भन्दाखेरि यस्तो यस्तो कुराहरूले गर्दाखेरि पुँजीगत खर्च हुन नसकेको। एउटा चाहिँ नि टु मेनी प्रोजेक्ट्स, दसौँ हजार त यो अहिलेको बजेटमा पहिलेको मन्त्रीले गरेको दसौँ हजार प्रोजेक्ट त पटक पटक हाम्रो अहिलेको अर्थमन्त्रीले भने नि, त्यो दसौँ हजार गर्ने हो र। मलाई अहिलेको राष्ट्रपतिले भन्नुहुन्थ्यो एकचोटि, कि उहाँको कन्स्टिट्युएन्सीमा एउटा पुल बनाउनु पऱ्यो, त्यो बेलामा 10 लाख रुपियाँ मागेको अरे, अनि कहिले 2 लाख दिने कहिले 3 लाख दिने, 5-6 वर्ष भयो, अब त्यो त 25-30 लाख रुपियाँ पुगिसक्यो, लागत नै बढिसक्यो भन्नुहुन्थ्यो हाम्रो अहिलेको प्रेसिडेन्टले बालीवाल। भन्दाखेरि हाम्रो पनि के भइरहेको गति त्यही भइरहेछ। अब 26 अर्बमा बन्छ भने 80 अर्ब नाग्यो अप्पर तामाकोसी, हुन त that was successful project हो इन अ वे। तर अब चिनसँगको कम्प्रोमाइजमा चिनले पाएको प्रोजेक्टहरूमा के के कुरामा इन्डिया खुसी छैन र इन्डियासँग पहिले नै कन्सल्टेन्सी गरेर गर्नुपर्ने। अब एकताका कस्तो पनि यहाँ भयो भने अब इन्डियामा ग्रिड बनाएर बङ्गलादेशलाई र अरू कन्ट्रीलाई पाकिस्तानलाई हामीले पावर सप्लाई गर्छौँ भने इन्डियासँग नेगोसिएसन नगरिकन हाम्रो पाइपलाइन इन्डियामा हालेर ल हाम्रो बत्ती हो तैँले पठाउनुपर्छ भनेर इन्डियाले मान्छ भन्दाखेरि इन्डियालाई सोधेर मात्रै गर्ने रे भनेर त्यो बेलामा धुमधाम जुन विरोध पनि यहाँ भयो। भन्दाखेरि अब सानो सानो कुराहरूले पनि अब अहिले हाम्रो त ठुलो च्यालेन्ज भनेको इकोनोमिक भन्दा पनि नन इकोनोमिक च्यालेन्ज हाम्रो धेरै छ। अब के कारणले इन्डिया अहिले नेपालसँग धेरै असन्तुष्ट भइरहेको छ, त्यो कारण के हो? के कारणले चाइनालाई दिल खोलेर अहिले पनि कमिट गरेको कुराहरू चाइनाले किन पुरा गर्न सकिरहेको छैन? नेगेटिभ लिस्टबाट हटाएको प्रोडक्टहरू पनि नेपालबाट किन चाइना जान सकिरहेको छैन? के कारण त होला नि, त्यसलाई पनि हामीले इन्भेस्टिगेट गर्नु पर्यो। अनि त्यही फाइनेन्सियल टास्क फोर्सको इम्प्याक्ट के पर्छ, ट्रम्पको पोलिसी र ग्लोबल ट्रेड वारको पोलिसी के इम्प्याक्ट पर्छ, यावत कुराहरू भारतसँगको अब भोलिको दिनमा हाम्रो हुने व्यापार के पर्छ। टेक्सटाइल त अब अमेरिकामा जान सक्छ, हाम्रो अलि बढी होप छ, तर भोलि आएर त हाम्रो त सामर्थ्य छैन, हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड पनि मेन्टेन गर्न सक्दैनौँ, कस्ट अफ प्रोडक्सन पनि बढी हुन्छ। अनि इन्डियाले पहिले गार्मेन्टलाई गरे जस्तै, रेडिमेड गार्मेन्टलाई गरे जस्तै नेपालको वस्तुहरू टेक्सटाइलहरू मेड इन नेपाल भन्छ, सप्लायर चाहिँ इन्डियनै हुन्छन् र दुई थरीको ओपन बोर्डर भएको कारणले उनीहरू दुईजना बेनिफिटेड हुन्छन्, group of the people not the country. त्यो स्थिति अहिले हाम्रो छ।
सर, श्रीलङ्कामा चाहिँ आफ्नो कार्यकाल पुरा नगरिकन फर्किनु भयो, त्यसमा चाहिँ सरको व्यक्तिगत इच्छा मात्रै थियो कि सरकारी तौरबाट तत्कालीन सत्ताधारी दल र सम्बन्धित मन्त्री प्रधानमन्त्रीको पनि अनावश्यक काम नगर्नु गर्नु कि गर्न नसक्ने वातावरणको सिर्जना थियो?
एउटा त हामीलाई पठाउँदाखेरि पनि इकोनोमिक डिप्लोमेसी नै हो अब हाम्रो फरेन पोलिसी भनेर भनिएको थियो। त्यो इकोनोमिक डिप्लोमेसी भन्दाखेरि बेसिकल्ली हामीले टुरिज्म सेक्टरलाई कसरी प्रमोट गर्ने दुईवटा कन्ट्रीको बिचमा, मैले त माल्दिभ्स पनि हेर्थेँ, त्यसले गर्दा श्रीलङ्का र माल्दिभ्सको बारेमा जानकारी लिने भन्ने थियो। अर्को चाहिँ नि इन्भेस्टमेन्ट को सम्भावना, नेपाली त्यहाँ गएर इन्भेस्टमेन्ट गर्ने एरियाहरू के के छन् र त्यहाँका मान्छेहरू आएर नेपालमा गर्ने इन्भेस्टमेन्ट के के छ। अनि प्रोडक्ट्सहरूमा चाहिँ नि अब जस्तो माल्दिभ्समा त फिस नै हो बढी, फिसभन्दा बाहेकको उनीहरूले अहिले एक्सपोर्ट गर्न सक्ने केही पनि छैन। त्यो मात्रै भयो भने माल्दिभ्समा कसरी गर्ने र टेक्निकल म्यान पावर उनीहरूले चाहिने मेडिकल विशेष गरेर नर्सहरू र मेडिकल डक्टरहरूको सङ्ख्या चाहिँ बढाइदेऊ, पैसा हामी तिरिहाल्छौँ भनेर त्यहाँको प्रेसिडेन्टले 2-3 पटक मलाई भेटेको बेला पनि भनेको थिएँ। भन्दाखेरि त्यो सबै कुराहरू एकातिर छ होइन। श्रीलङ्काको पनि त्यस्तै केसहरू भयो। त इकोनोमिक डिप्लोमेसी नै हाम्रो फरेन पोलिसी पनि भन्ने, सेक्टर पनि डिफाइन गरिदिने। त्यसको लागि एमएससीमा प्रोस्पेक्टिभ टुरिज्म सेक्टरमा काम गर्ने मान्छेहरू, प्रोस्पेक्टिभ इन्भेस्टर्सहरू, त्यो मलाई तोकिएको कन्ट्रीको मान्छेहरूलाई बोलाएर चिया र बिस्कुट खुवाउन सक्ने पैसा पनि कहिलेकाहीँ नहुने। एउटा मान्छेलाई बोलाएर 1.5 घन्टा 2 घन्टाको ब्रेन स्टोरिङ गरेपछि 8 लाख 10 लाख भन्ने हचुवाको भरमा त्यहाँको कस्ट अफ लिभिङ कति छ, त्यहाँ 10 जनालाई बोलाउँदाखेरि अथवा 100 जनालाई बोलाउँदाखेरि अथवा ब्रेन स्टोर्मिङ गर्नु पर्यो, हाफ डेको गर्नु पर्यो, फुल डेको गर्नु पर्यो भने कुनै राम्रो ठाउँमा गर्दाखेरि चाहिँ कति पैसा लागत हुन्छ भन्ने कुरा त त्यहाँ बस्ने मान्छेलाई सोधेर उसले दिएको अनुसार पो बजेट छुट्याउनु पर्ने। यहाँ एन्भेलप ट्रिटमेन्ट छ, बजेट छुट्याउँदाखेरि के मतलब छैन। कुनै देशको राजदूतले अलि प्रेसर गर्यो भने स्टाफ पनि बढाइदिएको छ, प्रेसर गर्यो भने कस्ट अफ लिभिङ पनि उसलाई बढाइदिएको हुन्छ। इभन सार्क कन्ट्रीमा म हुँदाखेरि कोलम्बोमा सबभन्दा कम थियो, भारतमा सबभन्दा बढी। भारतमा बढी हुनुपर्ने डिप्लोमेटिक अफिस नै मिसन नै खोलिसकेपछि त कोलम्बो चाहिँ कोलम्बो होइन, त्यो श्रीलङ्का श्रीलङ्का होइन र, भारत भने अलग्गै श्रीलङ्का भन्दा अलग्गै भन्ने हो नि त। हाम्रो नेपालको प्रधानमन्त्रीलाई भारतको प्रधानमन्त्रीले किन मान्ने त? भारतको सेक्सन अफिसरसँग भिडाइदिए भइहाल्यो नि, त्यो त होइन नि कुरा। त्यस्तो भइरहेछ।
त्यस कारण तपाईँले भनेको क्वेसन जाँदाखेरि मेरो केसमा चाहिँ नि एउटा चाहिँ नि बजेट जुन पर्पसको लागि फरेन पोलिसीलाई नै इकोनोमिक डिप्लोमेसी भनेर गरियो त्यो अनुसार बजेट पनि भएन। अर्को कुरो कम्युनिकेसनै हुन सकेन। हामीलाई के भनेको थियो भने एम्बेसडरले कम्युनिकेट गर्ने मान्छे चाहिँ नि सचिव लेभलको हुन्छ भनेर सचिवले त्यो बेलामा कहिले पनि फोन पनि नउठाउने, इमेलको जवाफ पनि नदिने। You will be surprise to know, महिनामा एउटा हाम्रो पालासम्म अहिले के छ मलाई थाहा छैन, मन्थली रिपोर्ट भन्ने हुन्थ्यो। त्यो आफू गएको मुलुकको पोलिटिकल, सोसल, इकोनोमिक एस्पेक्टमा के के चेन्जेस भएको छ, के के भएको छ, नेपाललाई त्यसले लिन सक्ने लेसन के छ, त्यसको बारेमा 3-4 पेजको कम्प्रिहेन्सिभ सानो समरी बनाएर अनिवार्य रूपमा म्यान्डेटरी थियो एक एक महिनामा पठाउनु पर्ने। मैले 20 महिना के 22 महिना कति 22 महिना होइन, म त 2 वर्षै बसेँ नि, 2 वर्ष 3 महिना 4 महिना बसेँ। त्यो 2 वर्षको 12 दुना 24 वटा मन्थली रिपोर्ट पठाएकोमा एउटा मन्थली रिपोर्टलाई नोटेड भनेर आयो र मैले यो रेप्लिकेबल छ नेपालको कन्टेक्स्टमा, यो चाहिँ मोडल चाहिँ हामीलाई पनि राम्रो होला इकोनोमीको लागि, यहाँ यो छ भनेर गरेकोमा त्यो मेरो आफ्नो इन्टेलिजेन्स लगाएर मैले यहाँका मेरो रिसर्चरहरूलाई युज गरेर मैले कस्ट अफ लिभिङहरूदेखि लिएर सबै क्यालकुलेट गरेर मैले पठाएको कुराको एकाडेमिक कुराहरूको कुनैको जवाब छैन, न फोन उठ्छ न इमेलको जवाब उठ्छ। त्यो ह्युमिलेसन फिल भयो मलाई हरेक कुराको लागि। अब नेपालमा हामीले मेरो लेभलको मान्छेले मान्छे नचिन्ने भन्ने कुरा छैन, कुनै पनि पोलिटिकल पार्टीका नेताहरू जो पनि चिनेको हुन्छ। त्यसले गर्दाखेरि म मन्त्रीलाई दोष दिन चाहदिनँ त्यसमा। त्यो बेलामा तात्कालीन मन्त्रीले त मलाई धेरै रिक्वेस्ट गरेको, तर मैले विचार गरेँ कि यो देशमा आइया छ, यो विश्वमा जिन्दगीभर युएनको काम गरियो 30औँ 35औँ वर्ष होइन, अब चाहिँ नि कसको नपुगेर बाउको घुँडा टोक्ने भन्छन् नि, अब त्यो डलर टर्ममा तलब खाइन्छ, मर्सिडिज बेन्च छ झन्डा हालेर हिँडिन्छ। अनि मलाई त त्यो झन्डाले पनि जिस्काएको, मर्सिडिज बेन्चले पनि जिस्काएको जस्तो लाग्यो। हरेक महिना खातामा डलर जान्छ तलब। यो सब कुराले मलाई ह्युमिलेसन भयो। एक त मैले मेरो जुन एक्सपर्टिज छ भनेर मलाई रिकगनाइज गर्यो होला भनेर मैले भन्ठानेको थिएँ, त्यो होइन रहेछ। मलाई पनि चित्त बुझाइदिउँ, यसले धेरै दुःख पायो, जिन्दगीभर काम गर्यो, हामीलाई पढायो, हामीलाई लेखायो, हामीलाई गर्यो, सब गर्यो, राम्रै गरिरहेछ, मुलुकमा सबैले टेरेकै छन्, यसलाई दिदिउँ न भने मलाई एउटै पार्टीका एउटा अपोजिसनमा लाग्ने मान्छेले के पनि भन्यो भने मैले सोद्धाखेरि तपाईँले के गर्नुभयो त, जथाभावी नियुक्ति गर्न विश्वम्भर प्याकुरेल जस्तो मान्छेलाई हामीले राजदूत बनाएर पठाएनौँ भनेर मलाई त सुनाइहाल्नुहोस् त भनेर भन्थे। भनेपछि त्यो कारणले मैले चाहिँ राजीनामा गरिदिएँ।
पछिल्लो गत साउन भदौमा चाहिँ सरकारले 18 जना राजदूत चाहिँ पहिलाकालाई रिकल गरेर फेरि पठाउने गर्यो। अनि हामीले न्युज लेख्दै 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 जाँदा चाहिँ कस्ता मान्छे पठाएछ भने त्यो अन्तिममा चाहिँ करियर डिप्लोमेट्सहरू बाहेक बाँकी चाहिँ कोही कन्स्टिट्युसनबाट चाहिँ नचिन्ने, कोही यौन दुराचारको आरोप लागेको, कोही के कोही के कोही के हुँदै जाँदा त त्यो साँच्चै डिप्लोमेट्स हो नि त्यहाँ पुग्ने बेलासम्म क्वेसन नभएका मान्छे चाहिँ त्यही करियरबाट आएका मात्रै हुँदो रहेछन्। यस्ता मान्छेहरू जम्मा गरेर जुन डिप्लोमेसी चलाउने मेन्टालिटी छ नि, त्यसले चाहिँ कहाँ पुग्छ हामी अब?
कहाँ पुग्छ, हाम्रो त क्रेडिबिलिटी नै डाँस हुन्छ, हाम्रो क्रेडिट वर्दिनेस भन्ने नै हुँदैन हाम्रो मुलुकको। कि अहिले पनि त अब कमिटीहरूमा कुरा गरेको सुनिन्छ नि, भ्रष्टाचारको आरोप अदालतले लगाइदिइसक्यो, निस्किसके, त्यो आरोप लगाएर निस्के पनि पेन्सन चाहिँ पाइराख्ने भनेर भन्छ। जति बेलासम्म थियो आरोप लाग्नुभन्दा अगाडिसम्मको त उसले पेन्सन लिइरहेको थियो भने त लिनु पनि पऱ्यो, तर आरोप लागिसकेपछि त त्यो पेन्सन पनि लिने भन्ने कुरा पनि त्यो पनि राम्रो कुरा त होइन। अनेक अनेक कुरा आउँछ यहाँ। त्यसकारण हामी कहाँ पुग्छौँ भन्नुभन्दा पनि यो जुन किसिमबाट नोमिनेसन आँखा चिम्लेर गर्ने जुन प्रक्रिया छ त्यो नै फल्टी छ र त्यसमा कसैले लगाम लाउन सक्दैन। जबसम्म मेजोरिटी गभर्मेन्ट आएर मेजोरिटी गभर्मेन्टले पनि यस्तै गर्यो भने चाहिँ भन्ने बाटो थुप्रै हुन्छ। अब अहिलेको संविधान अनुसार त समानुपातिकबाट पनि आउने सिस्टम हुन्जेलसम्म मेजोरिटी आउने कसैको पनि देखिँदैन। कोलिसन गभर्मेन्ट हो, त्यो कोलिसन गभर्मेन्ट भएसम्म यो मुलुकको अवस्था अझ योभन्दा पनि बिग्रिने देखिरहेको छु मैले।
पपुलेसनले नै हाम्रो देशको आर्थिक मद्दत गर्ने हो नि। अब के भन्दाखेरि हाम्रो गएको सेन्ससमा नेपालको पपुलेसनको रेट चाहिँ 0.92%ले ग्रोथ गरेको देखिन्छ।
अब त्यसरी यो पपुलेसन ग्रोथले चाहिँ कतिको हाम्रो आर्थिक रूपमा, जस्तो हजुरले भन्नुभएको 40 वर्षको एउटा जुन आर्थिक जुन छ त्यसमा चाहिँ 4 पोइन्ट समथिङले मात्रै बढ्न सक्यो भनौँ होइन। त्यति बेलादेखि अहिलेसम्म त पपुलेसन घट्दा घट्दा 0.92% जुन उहाँ सेन्ससमा लिएको छ त्यसमा आइपुग्यो। अब यो हामी फेरि चारैतिरबाट चिप लेबर भनौँ न, इन्डिया, नेपाल, चाइना, बङ्गलादेश, यो सबै चिप लेबरको उसमा नै परिन्छ। त्यस्तोमा हामीले चाहिँ कसरी आर्थिक रूपमा वृद्धि गर्न सकिन्छ होला?
अब यो इन प्रिन्सिपल चाहिँ नि डेमोग्राफिक डिभिडेन्ड भन्छौँ हामी होइन। अब हाम्रो जुन पोटेन्सियल एज ग्रुप छ नि, त्यही एज ग्रुपभित्रैका मान्छेहरू बाहिर काम गर्न गइरहेका छन्। अब यति मान्छेको फ्लो भइसक्यो कि अब एग्रिकल्चर ल्यान्ड पनि इन्फर्टाइल नै छ, त्यो कामै लाग्दैन, फ्यालो ल्यान्ड छ, वर्करै छैन। यहाँ काठमाडौँ सहरतिर अरू बाहिरतिर पनि हामीले जाँदाखेरि देख्छौँ नेपालमा प्लम्बरदेखि लिएर टेलरिङदेखि लिएर इलेक्ट्रिसियनदेखि लिएर अब हरेक मान्छे सिकर्मी डकर्मी भनौँ न सबै नेबरिङ कन्ट्रीबाट आइरहेछन्। भोलिको दिन त के देखिन्छ भने नेपालमा पपुलेसनको क्राइसिस नै पर्छ। नेपालमा जति म्यान पावर जे जति इस्टाब्लिस भएका इन्डस्ट्रीहरू छन्, साना मझौला र ठुला, त्यसको लागि र हेल्थ इन्स्टिट्युसन्सहरू र एडुकेसनल इन्स्टिट्युसन्सहरूमा जति म्यान पावर जे चाहिने हो त्यो पोटेन्सियल म्यान पावरहरू चाहिँ नेपालमा नहुने, पपुलेसन पनि घट्ने, अनि इकोनोमिक ब्याकग्राउन्ड पनि बलियो नभएको, बेस पनि बलियो नभएको, फ्लेक्जिबल त्यो स्थितिमा त अब बाहिरले ओभरटेक गर्छ, बाहिरबाट आउँछन्। अनि लाइफ एक्सपेक्टेन्सी एट डेथ नेपालको अब बढ्दैछ प्रत्येक वर्ष। त्यसले गर्दाखेरि वृद्धहरूलाई टेक केयर गर्नलाई हाम्रो पोलिसी के हो त भन्ने कुरा डिस्टिङ्क्ट पोलिसी पनि अब अहिलेदेखि नै सोच्नु पर्यो, नभए त अहिले सोचेन भने it will be too late. Senior सिटिजनको भत्ता पाउने कति नम्बर छन् अहिले भनौँ न, अझ आइडेन्टिफाई नभएका त कति होलान्, अझ छोरा बुहारीहरूसँग विदेशमा गएर बस्ने त कति होलान्, त्यो पनि छोडिदिउँ, रेकर्ड त अहिले लिन सकिन्छ नि। त्यतिको लागि अब आगामी 10 इयर्समा if this trend continues, scenario 1, scenario 2, scenario 3, यो वर्ष एउटा सिनारियो 1मा बढी मान्छे जान सक्छन्, सिनारियो 2मा कम मान्छे जान्छन्, सिनारियो 3मा यो हुन्छ भनेर डिफ्रेन्ट सिनारियोमा हामीले क्यालकुलेसन गरेर हजार किसिमका इकोनोमेट्रिक मोडल्सहरू छन्। हामीले जनरल इक्विलिब्रियम मोडल भन्छौँ। ओभरअल इकोनोमीमा यो यो सेक्टरमा प्रब्लम पऱ्यो भने ओभरअल इकोनोमीमा के प्रब्लम पर्छ भने एउटा मोडल हामीले युज गरेर तुरुन्तै निकाल्न सक्छौँ। अब एउटा सेक्टरको मात्रै हेर्नु पऱ्यो, एग्रिकल्चर सेक्टर पपुलेसनमा के पर्छ भन्यो भने हामीले पार्सल इक्विलिब्रियम मोडल पनि लिन सक्छौँ। अनि फेरि ट्रेडको कुरा गऱ्यौँ भने ग्राभिटी मोडल पनि लिन सक्छौँ। हामीसँग मोडल पनि छ, त्यो चलाउन सक्ने मान्छे पनि छन्। तर यहाँ भोलि के हुन्छ त अब भन्ने कुरा पत्रकारहरूलाई कन्सर्न छ, इस्यु छ। गर्नुपर्ने डिसिसन गर्नुपर्ने ठाउँको मान्छे र त्यो टेक्निकल इन्स्ट्रुमेन्टहरू चलाउन सक्ने क्षमता भएको मान्छेहरूको आइडेन्टिफिकेसनै छैन। मैले ओलीजीलाई चिनेको छु, शेरबहादुरलाई पर्सनली चिनेको छु भने मलाई बोलाएर कुनै कुनै ठाउँमा राखिदिइहाल्छन्, म भइहाल्छु, मलाई प्रब्लम भएन। तपाईँ मभन्दा 2 गुणा बढी इन्टेलिजेन्ट हुनुहुन्छ र तपाईँको एरिया छ भने के मतलब? त्यस कारण यो चिज चाहिँ नि के भएको त भन्दाखेरि कन्ट्री अहिलेको state of the economy, social status के छ, इकोनोमी के छ, जियो पोलिटिकल सिचुएसन के छ, कहाँ बाँचेका छौँ, त्यो कुरा हेरेर अनि त्यसबाट हुने लाइकली इम्प्याक्टहरू के के पर्छ, हामीले गर्नुपर्ने करेक्टिभ मेजर्सहरू के के हुन् भनेर प्रत्येक इस्यु र प्रत्येक सेक्टरको नेपालको हामीले स्टडी गर्नुपर्ने हुन्छ। स्केरी सिचुएसन चाहिँ भोलि त ग्रोथ अफ पपुलेसन यो एसियामा नेपालमा सबभन्दा कम नै हुने देखिन्छ अहिलेको ट्रेन्ड हेर्दाखेरि। त्यो भएको खण्डमा त्यसले पार्ने इम्प्याक्ट लेबर मार्केटमा के इम्प्याक्ट पार्छ, इन्कम अर्निङमा के इम्प्याक्ट पार्छ, हामीसँग कति म्यान पावर छन्, कहाँबाट कति आउने हुन् भन्ने कुराहरूमा त यति धेरै काम छ कि सास फेर्ने फुर्सद नहुनु पर्ने हो हाम्रो नेताहरूलाई, पोलिसी मेकर्सलाई एक एक घन्टामा काम हुनुपर्ने हो। अब हाम्रो इन्फ्रास्ट्रक्चर नै छैन हामीसँग केही पनि, केही कुराको लागि पनि। सरकारले दिल खोलेर बरु 1 करोड रुपियाँ खर्च गरेर हुन्छ कि साइन्टिफिक इनोभेसन्सहरू गर्ने लेभलको यो डिफ्रेन्ट के के सेक्टर्सहरू रिजनल लेभलको अरू बाइल्याटरल लेभलको नेगोसिएसनहरू, ट्रेडमा, इन्भेस्टमेन्टमा, यावत कुराहरूमा सेक्टर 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 छुट्याइदिएर त्योसँग सम्बन्धित सब्जेक्ट म्याटर स्पेसलिस्टहरूलाई ल्याएर राखेर काम गराएर त्यसलाई गभर्मेन्टको हरेक पोलिसीमा रिफ्लेक्ट गर्ने अनि काम गर्न नसक्यो भने त्यो मान्छेलाई हटाइदिने, दण्ड गर्ने, काम गर्नलाई इन्सेन्टिभ दिने, पैसा दिन लोभ गर्नु भएन। युनिभर्सिटीमा पढाइ भएन राम्रो भन्छन्, अब त्यो 30,000 40,000 महिनाको आजकल पाएर प्रोफेसरले कहाँबाट घर पाल्न सक्छ, बच्चालाई पढाउन सक्छ, घरबाट तिर्न सक्छ? अनि 3-4वटा कलेजमा गएर नपढाउनु त कुरा आएन नि। हाम्रो पालासम्ममा के थियो भने हामीले त, मैले त कहीँ पनि पढाइनँ, अरू बोलाएर गेस्ट स्पिकर भएर जाने चाहिँ गएको हो, तर त्रिभुवन युनिभर्सिटीमा मात्रै पढाएँ। तर के भने त्रिभुवन युनिभर्सिटीको नाम बेच्न सकियो, त्यो बेलासम्म यस्तो भएको थिएन। प्रोफेसर त्रिभुवन युनिभर्सिटी भनेर लेख्यो भने उनीहरूले युएनडिपीबाट हेड अफिसबाट, अङ्टाडको हेड अफिसबाट, जिनेभाबाट हामीलाई अफर आउने, अनि स्विजरल्यान्डमा गएर 3 हप्ताको काम गरिदिए भन्थ्यो, भियतनाममा गएर यो गरिदिए भन्थ्यो। त्यो गऱ्यौँ कहाँबाट? त्यो 15,000 10,000 तलबले होइन, त्यो युनिभर्सिटीको नामलाई हामीले युज गर्न पायौँ के। अब अहिले त त्यो पनि छैन। त्यस कारण अहिले यस्तोमा पैसा खर्च गर्न सरकारले लोभ गर्नुहुन्न थियो। टिचरहरूलाई त कमसेकम एउटा सेक्रेटरी दिनु पर्यो, एउटा दुई चारवटा इकोनोमिस्ट जस्ता एउटा इन्टरनेसनल न्युज पेपरहरू, यहाँको एक्रिडेटेड न्युज पेपरहरू त्यो किन्न पैसाहरू दिएर अथवा उनीहरूले किनिदिएर टिचरलाई दिएपछि अन्य मान्छेलाई अवेरनेस आउँछ। अहिले घुमी फेरि कहीँ मान्छे चाहियो भने वरिष्ठ अर्थविद भन्छ, हामीले त कहिले पनि नदेखेको वरिष्ठ कहिले भइसकेको छ यो भने जस्तो पनि लाग्छ है। अब त्यस्तो मान्छेले ल्याएर बिचराहरूलाई, किनभने आधा घन्टाको त न्युज त 1 घन्टाको न्युज त पुरा गर्नु पऱ्यो नि, अनि त्यसो गरेर ल्याएर पनि भर्या हुन्छ त्यो।
राष्ट्र ब्याङ्कको जुन गभर्नर नियुक्तिको विषय अहिले आइरहेको छ सतहमा, ढिलो भएको भन्ने किसिमको पनि बहसहरू भइरहेको छ। यो सामान्य प्रक्रिया हो कि यति ढिलो हुनु अथवा यो केही हुनसक्छ गडबड पनि, के लाग्छ हजुरलाई?
अनि हरेक कुरो बिग्रेको मात्रै देख्छु म अहिले, किनभने यो ढिलो गर्नै हुन्न थियो, किनभने अहिलेको च्यालेन्जिङ अवस्था हो। अहिले बजेट त अब बजेट सेसनै सुरु हुन्छ। अब यस्तो बेलामा मौद्रिक नीति बनाउने संस्थाको लिडरलाई राख्न नसक्नु भनेको हास्यास्पद कुरा हो। त्यही कारण जो आओस्, अब यहाँ त कस्तो भने पोलिटिकल पार्टीको बिचमा कहिले एमाले लिने भन्ने भयो, कहिले काङ्ग्रेस लिने भन्ने भयो, अब सुनिन्छ काङ्ग्रेसको भागमा पऱ्यो भन्छ। अब एमालेबाट एसपिरेन्ट हुनेले पनि राजीनामा गरे, त्यो राजीनामा पनि स्वीकृत भएको छैन अरे अहिलेसम्म, त्यो स्वीकृत किन नगरेको गर्नेले। अब नेपाली काङ्ग्रेसको सपोर्टमा हुन लागेको मान्छे भन्छ उसको पनि स्वीकृत भएको छैन भनेर न्युज पेपरमा आइराखेको छ, अब पत्याउनै पर्यो। स्वीकृत नगर्नेले पनि किन नगरेको हो, स्वीकृत नगर्ने नै गभर्नर भएर आए पनि आओस् भन्छु कि म। फेरि कस्ता कस्ता कन्स्टिट्युसनल प्रोभिजन रहेछ, जो मान्छे बनिसकेकै छैन, कमिटीको मिटिङ त आज बस्दैछ, बनिसकेकै छैन, सुप्रिम कोर्टमा मुद्दा आज पेशी छ, पेशीले के भन्ने, what you expect from that पेशी भने नि रिजल्ट के हुन्छ? फलानु मान्छे आउँदैछ अरे त्यसलाई नगरौँ भने सुप्रिम कोर्टले त्यस्तो बेकुफी काम गर्छ, त्यस्तो मूर्ख काम गर्छ। त्यसकारण यो गभर्नर जस्तो पदलाई जुन जोक गरियो अहिले, जुन ढिलो गरियो, त्यो एक दिन पनि ढिलो गर्नुहुन्न थियो, एक दिन पनि ढिलो गर्नु नपर्ने। ढिलो गर्दाखेरि के के इम्प्याक्ट पर्छ भन्ने कुरा त हजारवटा इम्प्याक्ट पर्छ। अहिले जसलाई हामी अफिसिएटिङ दिइरहेछौँ, अफिसिएटिङ दिनेको हातमा धेरै अधिकार हुन्छ। यो कार्यभाग हाम्रो एकचोटि के भएको थियो, यहाँ नेपालमा लिक्विडिटी क्रन्च भइदियो। लिक्विडिटी क्रन्च इकोनोमी बिग्रेर पनि होइन, कुरा सिम्पल थियो। त्यो बेला म बोर्डमा थिएँ राष्ट्र ब्याङ्क, अनि थाहा पाएको मैले, त्यो बाहिरको मान्छेलाई कतिलाई थाहा पनि छैन। प्रिन्टिङ गरेर प्रिन्ट गर्ने कन्ट्रीबाट नोट आउँदाखेरि नोट आउनु ढिलो भइदियो। 15 दिन ढिलो हुँदाखेरि यहाँ के हो त भन्दाखेरि त्यो बेलामा ब्याङ्कमा जसले चेक काटेर पठायो त्यसले नेपाली रुपियाँ पाउँदैन थियो, नेपाली रुपियाँको अभाव भइसकेको थियो, इन्डियन रुपियाँ चाहिँ आउँथ्यो। मान्छेले त कम्प्लेन गर्न थाले, यो भएन भनेर अर्थमन्त्री कहाँ गएर सबै ठाउँमा कहाँ कहाँ जान सक्ने कसलाई कसलाई भएर आफ्नै साथीभाइ थिए अर्थमन्त्री पनि त्यो बेला, अनि गरेर क्याबिनेट डिसिसन गराएर कार्यवाहकले पनि साइन गर्न पाउने भनेर त्यो बेला Krishnabahadur Manandhar deputy governor, officiating governor हुनुहुन्थ्यो, उहाँले सिग्नेचर गर्नुभएको छ नोटमा। त्यसपछि त नोट आइहाल्यो, अनि त्यसपछि लिक्विडिटी क्रन्च भएन। त्यस्तो अवस्था पनि छ भन्दाखेरि कहिलेकाहीँ you never know what happens. अब कतिवटा बङ्गलादेश ब्याङ्कको जुन काण्ड भएको थियो नि, त्यो बेलामा गभर्नर नभएको बेला भए के हुन्थ्यो? बङ्गलादेश ब्याङ्कबाट त दिनमा 1 अरब 1.5 अरब पनि मान्छेले विथड्र गर्न थाले, त्यसको कन्टिन्जेन्ट इफेक्ट भन्छ नि, अर्को ब्याङ्कमा पर्न थाल्यो। त्यसपछि हामीले रातारात इमर्जेन्सी मिटिङ गरेर राष्ट्र ब्याङ्कबाट, म पनि थिएँ त्यो बेलामा, नेपाल राष्ट्र ब्याङ्कको आइडी झुन्ड्याउन लाएर त्यहाँका 3-4 जना स्टाफलाई खटाएर तपाईँहरूको पैसा यहाँबाट कहीँ जाँदैन, तपाईँहरूको जति डिपोजिट छ तपाईँहरूलाई यो ब्याङ्कले दिन सकेन भने राष्ट्र ब्याङ्क will be responsible भनेर नोटिस पनि हालेर मान्छेहरू बस्दिए। त्यसपछि अर्को हप्तादेखि त पैसा टन्न फेरि फर्किन लगाइहाल्यो। अब अहिले त राम्रो स्थितिमा चलिरहेको छ। यस्तो स्थिति भोलि नेपालमा नआउला भन्न सकिँदैन। यसरी गभर्नर जस्तो पदलाई जोक गरेर आफ्नो हुइम अनुसार चाहिँ निर्णय गर्ने भनेर यस्तो हुन्छ। कमिटी बनाएको हुन्छ, कमिटीको कतिजना मान्छे त बाहिर गएको भन्ने पनि सुन्छौँ।
उमेर पनि एमेन्ड गरिसके, उमेर हद पनि एमेन्ड गरिसके।
उमेर जे जे पाए त्यति भइरहेछ। त्यस कारण यो राष्ट्र ब्याङ्कको कुरा पनि एक दिन पनि ढिलो गर्नुहुन्न थियो, ढिलो भयो त्यो हाम्रो दुर्भाग्य हो। अब भोलि के के हुन्छ अझ थाहा छैन।
यो घर जग्गा कारोबार र सेयर कारोबारलाई खुकुलो गराउँदा अर्थतन्त्र अलिक चलायमान हुन्छ र बजार अलि सहजीकरण हुँदै जान्छ भन्ने पनि यसो मार्केटमा सुनिन्छ। हजुरको यसको धारणा के छ?
अरू त उपाय नै के देखिएन। उद्योगहरूले उत्पादन गर्न छोडिसक्यो, कृषकहरूसँग कृषि गर्न सक्ने शक्ति भएको म्यान पावर पनि छैन, सरकारले गरेको कमिटमेन्ट पुरै हुन सकेन। त्यो हो यो खालि सर्भिस सेक्टरमा हामी दङ्ग छौँ। एग्रिकल्चर सेक्टरको 24% छ, सर्भिस सेक्टरको त हाम्रो 45-50% हुन थालिसक्यो कन्ट्रिब्युसन भन्छ। तर टोटल अमाउन्ट पनि हेर्नु पऱ्यो, नम्बर्स हेर्नु पऱ्यो, कतिजना लाभान्वित भएको छन् त सर्भिस सेक्टरबाट भनौँ न, कम्प्युटर चलाएर IT चलाएर भन्दाखेरि त्यो अहिले अलिकति भ्याएबल र गभर्मेन्टको रेभेन्यू पनि जेनेरेट हुन सक्ने। हुन त हामीले 40-45% जति त ऋण तिरि नै सकेका छौँ पब्लिक डेट। अब यो 3-4 महिना बाँकी छ, 3-4 महिनाभित्रमा त सरकारले जिन तिन डेट सर्भिसिङ लायबिलिटी त पुरा गर्छ। तर इकोनोमीलाई भायबल गर्नको लागि पैसा थुप्रेर पनि त पैसालाई चलाउनु सकेन नि त सरकारले। हामीलाई पनि थाहा छैन, फिक्स डिपोजिट राखेको पैसा पनि इन्ट्रेस्ट दिन्छ सर्टेन टाइमसम्म, त्यो इन्ट्रेस्ट मनी हामीलाई लिनु परेन, अरूबाट हामीलाई पुगेको छ भने त्यो इन्ट्रेस्ट सेभिङ अकाउन्टमा राखिदियो भने सेभिङ्स पनि केही प्रतिशत इन्ट्रेस्ट दिन्छ। उता फिक्सले पनि दियो, सेभिङले दियो, त्यो पैसालाई रोल गर्यो भने काम हुन्छ, फाइदा हुन्छ। यो अहिले चाहिँ नि घर उसको चाहिँ नि जग्गाको चाहिँ नि पोटेन्सियल एरिया किन भएको भन्दाखेरि रेभेन्यूको, सरकारले पाउने रेभेन्यूको हिसाबले भएको हो त्यो। त्यो भयो भने त्यो जाति हो, तर रेभेन्यू भएर पनि चिन्ताको विषय छ। अब हामीले जनार्दन शर्मा भएको बेलामा 6 महिनासम्मको हामीले गुड्स चाहिँ इम्पोर्ट गर्न सक्छौँ भन्ने हाम्रो क्षमता थियो। 3 महिनाभन्दा घटी भयो भने त्यो फेलिङ स्टेटमा जान सक्ने सम्भावना हुन्छ। अहिले 17 महिनाको चाहिँ हाम्रो गुड्स चाहिँ नि आउन सक्छ, सर्भिसेसलाई मिलाएर 17 महिना हो, गुड्सको त 13 महिना चान्चुनसम्म आउँछ। त्यो पैसा थुप्रिएको छ, त्यो पैसाको उपादेयता खै त? फरेन एक्सचेन्ज अर्निङ त्यस्तो भएको छ, रेमिटेन्सको पैसा छ, त्यो पैसा कहाँ कहाँ लगाउने भने हजारौँ एक्जाम्पल छ कि इन्डियामा, हाम्रो साउथ एसियन कन्ट्रीमा उनीहरूले कसरी त्यो फरेन एक्सचेन्जलाई कसरी युटिलाइज गरिरहेछ र कसरी इकोनोमिकली मोर प्रोडक्टिभ भएको छ भन्ने कुरो। अब धमाधम लगानी गरिदिनु सक्यो इन्फ्रास्ट्रक्चरमा भने मान्छेले काम पनि पाउँथे, काम पाएपछि मान्छेको इन्कम बढेपछि डिमान्ड पनि बढ्थ्यो, demand aggregate supply aggregate demand एउटा बिन्दुमा जान्छ अनि इकोनोमी भाइबल हुन्छ। हाम्रो त सप्लाई पनि छैन, डिमान्ड पनि छैन, अनि जस्ताको त्यस्तै छ। लासामा सुन्छ मेरो कान बुझ्छै भने जस्तो, लासामा सुन्छ त मेरो कान त बुझ्छै। यहाँ पैसा छ, ब्याङ्कसँग खर्बौँ छ अहिले, अब 11 खर्ब त पुगिसक्यो करिब करिब यो हाम्रो फरेक्स रिजर्भ पनि अहिले नै। अब त्यो 3-4 महिना बाँकी नै छ, अझ आउँछ त्यहाँ। रेमिटेन्सको त कुरै भएन, तर 26 खर्ब जतिको त ऋणमा डुबिरहेछौँ। फेरि त्यो ऋणलाई तिर्नलाई बजेटमा आउनु पर्यो, हामीसँग यो यति छ, युज गर्दाखेरि यति फरेन एक्सचेन्ज हामी ऋणको लागि हामी तिर्छौँ र डेभलपमेन्टको कस्टमा होइन, र बाँकी बचेको पैसा जुन छ त्यो डेभलपमेन्टमा हामी लगाउँछौँ, क्यापिटल फर्मेसनमा लगाउँछौँ, एजुकेसनमा, शिक्षामा लगाउँछौँ भने त्यसको प्लान हुनु पऱ्यो नि। त्यस कारण पैसा थुपारेर राखेर केही पनि गरेन भने त उयो राष्ट्र ब्याङ्कले गभर्मेन्टको पैसा राखिदिन्छ, राष्ट्र ब्याङ्कले इन्ट्रेस्टै पाउँदैन, राष्ट्र ब्याङ्कको के अरे आम्दानी भयो भने गभर्मेन्टले लिन्छ, लिने खाने मात्रै काम भइरहेको छ, जताभावी खर्च गर्ने।
हजुरको जीवनमा साहित्य पनि जोडिएको छ, कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ। त्यस्तै एउटा गीत छ, निकै पपुलर गीत छ, त्यो चाहिँ तिमीले भनेका सबै देव छोएर। यो गीत नारायणगोपालले गाएपछि अझ त्यसै पपुलर भयो। कसरी जुऱ्यो सर यो गीत गाउन, अनि यो गीतको थिम कसरी निस्कियो, यो कति सालको कुरा होला?
अनि गीत सुन्यो भने मान्छेले पत्याउँदैन। म आइएससी पढ्दाखेरि, अमृत साइन्स कलेजमा आइएससी पढ्दाखेरि त्यो बेला भर्खर अमृतजीको डेथ भएको थियो।
हामीले फी त पब्लिक साइन्स कलेज भनेर लेखेको पनि तिर्थ्यौँ, तर अनि अमृत साइन्स भएको थियो। त्यो बेलामा पढिरहेको बेलामा मलाई गीत दिमागमा आयो कि त्यो बेला टिनेजर्स लभ भन्छ नि, स्कुलमा पढ्ने केटीसँग अब इस्क आफ्नो भर्खर भर्खर फर्स्ट इयर आइएससी पढाएको मान्छेको के हुन्छ म्याचुरिटी, अर्का घरमा बसेको छ है। अनि मैले यसो सोचेँ एउटा गीत त लेख्नु पऱ्यो भनेर, किनभने मैले त्योभन्दा अगाडि नै 2022 सालमा एउटा आरती भन्ने म्यागजिन निस्किन्थ्यो, तपाईँहरूलाई थाहा पनि छैन होला। त्यो इन्दुकान्त शर्मा भन्ने हुनुहुन्थ्यो एकजना, उहाँ सम्पादक हुनुहुन्थ्यो। 2022 सालमा मैले कथा लेखेँ पहिलोचोटि, त्यहाँ छापिया छ। अनि त्यसपछि मैले कथा कविताहरू फाटफुट लेख्ने सुरु भयो। यो गीत लेखेँ। गीत लेखेपछि मलाई त्यो बेलामा के आयो भने यो गीत कि त नारायण गोपाललाई गाउन लाउँछु कि दीप श्रेष्ठलाई गाउन लाउँछु, त्योभन्दा बाहेकलाई म गाउन लाउँदिनँ भन्ने त्यो बेलामा नै मलाई भयो। मेरो त्यो बेलासम्म एउटा गीत पनि थिएन, मैले गीत लेखेको पनि थिएन, रेकर्ड पनि भएको थिएन। अनि 1969मा 26 साल होला नेपाली, मैले एउटा गीत चाहिँ नि म नेसनल कलेजमा पढ्दाखेरि, बिएमा पढ्दाखेरि मैले गीत लेखेँ। त्यो लेखेको कारण पनि मलाई शिवशङ्करजीहरू, नातिकाजीहरूले, नातिदाईहरूले तपाईँहरू गीत लेख्नुहोस् न, तपाईँको यस्तो राम्रो राम्रो कथाहरू यहाँ हाम्रो केटाहरूले पढ्छन्, कविता गर्छन्, गीत लेख्नुहोस्। हामी थियो मेरो त्यो बेलामा 1969देखि भएको हो खासमा।
उहाँसँग सम्पर्क थियो।
त्यो मेरो नयाँ गीत रेकर्ड गर्नु पऱ्यो भनेर भोइस टेस्ट दिलाउनु भनेर त्यो मान्छेलाई लिएर गएँ। भोइस टेस्टमा पास भयो। त्यो बेला नारायण गोपालको त्यो स्वर छ भन्थ्यो त्यो मान्छेको। अनि त्यो नेत्र विनोद श्रेष्ठ भन्ने मान्छे हुनुहुन्थ्यो धनकुटाको। अनि उहाँको बाट रेकर्ड गरेपछि नातिदाई पनि ज्यादै खुसी भयो, शिवशङ्करजी पनि खुसी हुनुभयो। अनि उहाँले गीत लिइहाल्नुभयो। अनि शिवशङ्करजीले थुप्रै गीत गर्नुभयो मेरो त्यो बेलामा। अनि यो चाहिँ नि अब 70-71देखि मेरो नारायण गोपालसँग चिनजान भएको हो। अनि किनभने उहाँ पनि आइराख्ने त्यहाँ रेडियो नेपालमा, म पनि त्यो बेलामा अब गीत लेख्ने, कविता लेख्ने, आफ्नो नाम रेडियोले फुक्ने। अनि मलाई त यस्तो लोभ लाग्यो, मेरो त पेसै यही हुन्छ, म हिँडै हुन्छु भने जस्तो भयो। जागिर खा जस्तो चाहिँ नि बिहानै 10 बजी 11 बजी पुग्थ्यो। अनि बेलुका भएपछि नारायण गोपाल हामीहरू त्यो विश्ववल्लभ भन्ने हुन्थ्यो, बिचरा मर्नुभयो, हामी त मिजु मिजु पनि भन्थ्यौँ। त्यो अब अफिसियली लगाएको त होइन, तर अन्डरस्ट्यान्डिङमा मित। अनि ईश्वर बल्लभको भाइ, अनि ऊ म नारायण गोपाल गएर त कालुचाको मासु पसल भन्थ्यो, त्यहाँ मासु चिउरा खान जान्थ्यौँ। जब ऊ सांस्कृतिक संस्थानमा जनरल म्यानेजर भयो, म अमेरिका जान तयार भएको थिएँ, त्यो 79को कुरा हो। त्यसपछि उसले घर बनाउन थाले रहेछ। मलाई चाहिँ यहाँ गाडी साडीको सुविधा रहेनछ, तिम्रो मोटरसाइकल मलाई देऊ न केही दिनलाई भनेपछि 15 दिन त दिन्छु, त्यसपछि त म त बिजी हुन्छु, मलाई भिसा बनाउनुपर्छ, के गर्नुपर्छ, पासपोर्टको चक्कर छ, म त अमेरिका जाँदैछु भनेपछि अनि ल हुन्छ 15 दिन भयो भने हुन्छ भनेर मैले अनि उसलाई त्यो मोटरसाइकल दिन्थेँ। कहिले मलाई चाहिन्थ्यो, फेरि लिन्थेँ र उसलाई पुऱ्याउनु जान्थेँ। अनि दोस्ती हुँदै गयो राम्रोसँग। त्यसो अमेरिकाबाट फर्केर आएपछि त कुनै दिन थिएन हाम्रो भेट नहुने अथवा फोनमा कुरा नहुने, कुनै दिन नै रहेन 15 वर्ष। अनि नारायण गोपाल कहीँ कसै घर नजाने, अनि किर्तिपुरमा आउने, म प्रोफेसर क्वार्टरमा बस्थेँ, अनि किर्तिपुरमा आउने बस्ने, दिनभरिभरि गफ गर्ने, खाने पिउने, म्युजिक, त्यही त हो। अनि त्यहाँ त अनि यो हाम्रो मलाई सबभन्दा पहिले नारायण गोपालले एकजना मान्छे आज मैले बोलाएको छु, तिमी नरिसाउ भनेर भन्यो। अनि किन रिसाउने, तिमीले बोलाएको मान्छे ठिकै हुन्छ नि, म चिनजान गराइदेऊ ठिकै छ भने। मान्छे धेरै चिन्ने पनि काम त छैन, तर पनि चिनाइदेऊ भने मैले। अनि हुन्छ, तिमी पनि त मैले चिनाएको मान्छेसँग बोल्नै चाहँदैनौ, भाग्छौ। सँगै हिँड्यो भने त्यो नारायण गोपाललाई चिन्ने त्यो बेला त मान्छे थियो नि मान्छे, होइन त, ऊ त कुरा गर्नुपर्छ भनेर पर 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 गइदिने। अनि म कुरा गर्थेँ, अनि कति बेर ला भन्थ्यो, कथै छ, धेरै कथा छ उसँग। अनि कसलाई बोलाउँछ भन्छु त विजय कुमार पाण्डे, मैले चिनेकै थिएन, भर्खरको दुब्लो दुब्लो होइन, जर्नलिस्ट हो यो मान्छे, तिखर छ तिखर छ यो, बुझिस् भने। अनि एकछिन बसेको छ, 10 चोटि उठ्छ त्यो विजय कुमार। अनि के खालको त्यो बाख्री पुछेर खा मान्छे भन्थे, तिमीले यस्तो मान्छे चिनायो मलाई, कति उठिरह्यो त, अँ भने एकछिन टिक्न सक्दैन यो। अनि त्यहाँबाट मैले चिनेको। त्यसपछि विजयसँग अहिले पनि कहिलेकाहीँ फोनमा कुरा हुन्छ, त्यही हो, उसको ताल त्यही हो। अनि त्यसपछि त्यो नारायण गोपालसँग त मेरो अब त्यो बेलादेखि सङ्गत भएपछि यो गीत मर्नुभन्दा 4-5 वर्ष अगाडिको हो यो, उसको डेथ हुनुभन्दा भन्दा त 36-37 वर्ष भयो होला। समुचित बास्कोटा फेरि मेरो स्कुलदेखि मैले पढाएको, पछि त अब साथी नै भयो होइन, कलिग नै भयो।
अनि समुजितले राम्रो राम्रो गर्न थालिरहेको थियो, सिनेमामा पनि उसको 8-10वटा सिनेमा भइसकेको थियो। अनि मैले नारायण गोपाललाई यो समुजित भन्ने मान्छे राम्रो गरिरहेछ, तिमीसँग पनि नजिक हुनु खोज्दैछ भने। अब समूहले त ठाउँ ठाउँमा इन्टरभ्यूमा के के भन्दो रहेछ उसले, त्यो कुरा त कति सत्य हो उसैले जानोस्, मेरो सत्य चाहिँ यही हो। अनि उसले मलाई भन्यो कि निरसा दाईको र तपाईँको दाईको चाहिँ मैले दुईवटा ट्युन गरेको छु, यो मेरो चाहिँ तिमीले भनेका, अनि तपाईँले एकचोटि भनिदिनु भयो भने मलाई सजिलो हुन्छ भन्यो। अनि मैले नारायण गोपाललाई, ए नारायण यसरी भन्दैछ समुजितले, तिमीले नै नभनिदेऊ है, त्यो कराएको कराइ गर्छ, मलाई हैरान गर्छ भने। हुन त तेरो गीत मैले गाएको पनि छैन एउटा पनि, ठिकै छ पठा न, तर त्यो फन्टुस म्युजिक रहेछ भने त म गाउँदिनँ भनेर भन्यो। अनि हुँदैन होला, उसले तिमीले गाउने भनेपछि त उसले ज्यान फालेर गरिहाल्छ नि, अलिअलि त करेक्सन गरे पनि हुन्छ नि भने। त्यो बेलामा सुबहादुर पनि मर्नुभयो, मर्नुभन्दा अगाडि बिचराले मेरो 4-5वटा गीत रेकर्ड गर्नुभयो। अनि मैले नारायण गोपाललाई भनिदिएँ, अनि उसले गाए पनि। अनि त्यसपछि अब हामी त विभिन्न ठाउँमा जाने गर्ने, नारायण गोपालले हेल्थ बिग्रिँदै गयो, बिग्रिँदै गएपछि अनि मलाई त माया लाग्न थाल्यो, गाउनु पनि अलिक गाह्रो हुन्छ कि, खोक्ने पनि, बाँचेकै बेलामा हामीले मात्र चिन्ने भयो, उसलाई त अरूले चिन्दैनन् आजकल त कसैले पनि भनेर स्वर्णिम सन्ध्या गर्नु पऱ्यो भनेर अनि कुरा भएपछि बसन्त चौधरी त्यो बेलामा मसँग चिनजान त्यो समूहले मलाई गराइदियो त्यो बेलामा बसन्त चौधरीलाई। अनि बसन्त चौधरीलाई नारायण गोपालसँग चिनजान मैले गराइदिएँ। फेरि बसन्त चौधरीले बागिना भन्ने पत्रिका उहाँको मिसेस पनि हुनुहुन्छ, त्यो निस्किया छ, त्यसमा बसन्त चौधरीले आफैले लेखाएको छ लेख, मलाई नारायण दाईलाई विश्वम्भर प्याकुरेल सरले चिनाइदिनु भएको हो भनेर लेखाएको छ उसले। उनीहरूको बारेमा झुट त बोल्न सकिँदैन नि। अनि त्यो गरेपछि अनि नारायण गोपालको ताल पनि देखेँ, अनि स्वर्णिम सन्ध्या मैले पनि नाम दिए हो, सन्ध्या त सन्ध्या सबैको हुन्छ, तिमीले गाउने गीत भने स्वर्णिम नै हुनुपर्छ, त्यसको नाम स्वर्णिम सन्ध्या राख्ने भनेर भनेपछि सबैले एग्री गऱ्यौँ। अनि तयारी सयारी भयो। अनि त्यसपछि अनि मेरो मनमा लाग्यो कि त्यो धेरै पपुलर भयो स्वर्णिम सन्ध्यामा उसले गाएपछि। डोरबहादुर विष्ट बिए पास गरेर सोसियोलोजिस्ट मान्छे भएको हुनाले प्रोफेसर दिने भनेर प्रोफेसर पनि कन्फर्म दिएर सिनासको एक्जिक्युटिभ डाइरेक्टर पनि बनाए। हित रत्न के के रत्न बज्राचार्य हुनुहुन्थ्यो, नाम अगाडिको नाम बिर्सेँ, उहाँ 8 क्लास मात्रै पढेको, तर उहाँको एन्थ्रोपोलोजिकल स्टडी यस्तो तगडा कि कतिजनाले पिएचडी गरे भन्छु म, उसलाई पनि लेक्चररको पद युनिभर्सिटीले दिएको थियो। अनि मलाई लाग्यो कि नारायण गोपालले पनि आफ्नो विधामा त यत्रो कन्ट्रिब्युसन गरेको छ, सङ्गीतमा एउटा मोडर्न सङमा त उसको त धेरै राम्रो कन्ट्रिब्युसन छ, यसलाई चाहिँ नि कन्ट्र्याक्टमा अनुबन्धमा 1 वर्षको लागि सहप्राध्यापकको पद किन नदिने, ल प्राध्यापक नदिउँला भनेपछि मैले भिसीलाई त्यो बेलामा गएर रेजिस्ट्रारलाई अनि त्यहाँ अरू सम्बन्धित मान्छेसँग मैले कुरा गरेँ। त्यो बेला म पनि त्यो मेन कमिटीमा जुन काउन्सिल हुन्छ नि युनिभर्सिटीको डिसिसन मेकिङ बडी, क्याम्पसै डिन बनाउने भनेर त्यसमा थिएँ म। अनि त्यसपछि मैले गएर धेरै प्रेसर गरेपछि ल त नारायण गोपालजीले एग्री गर्नुहुन्छ भने उहाँ त फेरि यस्तो कुरामा नै भन्नुहुन्छ भनेर भनेपछि म त्यो जिम्मा म लिन्छु भने नारायणसँग कुरा गरेँ। भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले अनर गरेर दिने कुरा त उसले नै भन्ने कुरा थिएन, उसले हुन्छ भन्यो अनि ऊ भयो। अब यो कुरा मलाई दुःख के लाग्छ भने त्रिभुवन विश्वविद्यालयले 1 वर्षको लागि उसले सहप्राध्यापक बनायो, he was also सहप्राध्यापक त्रिभुवन विश्वविद्यालय नि, त्यो बज्राचार्यजीको नाम आउँछ, डोरबहादुरजीहरूको चाहिँ आउँछ होइन, यसको पनि आउनु पऱ्यो नि। मेरै काका 8 क्लास पास गरेका थिए, सरस्वती कलेज हुँदाखेरि बिएलाई इङ्ग्लिस पढाउँथे बिन्दुनाथ प्याकुरेल, हिमालय शमशेरले मेरो गुरु भन्नुहुन्थ्यो, मेरो साखै काका हो, मेरो बुवाको आफ्नै भाइ। त्यस्तै गरेर मेरो अर्को काका जहाँ म बसेँ जनक प्याकुरेलको बुवा, उहाँले नेपालीमा बिए पढाउनुहुन्थ्यो सरस्वती कलेजमा। यो मलाई सब मलाई हिस्टोरी त मलाई थाहा थियो हिस्ट्री। अनि मैले नारायण गोपाललाई त्यो प्रपोज गरेँ, त्यो चाहिँ कहीँ पनि त्यो रेकर्डमा आउँदैन, नारायण गोपालको बारेमा के के नै जानेको छु भन्नेहरू पनि खुब भन्छन् यहाँ, त्यो कहीँ पनि यो नाम निशाना केही पनि आउँदैन। स्वर्णिम सन्ध्या हामीले गरेर नभन्नुहोस्, मलाई टाउको दुखाइ छैन, तर नारायण गोपाल वा सह प्राध्यापक त्रिभुवन विश्वविद्यालय त्यो त हो नि, त्यो एक्नोलेज गर्नुपर्छ। त्यस कारण उसले दीप श्रेष्ठले गरेको थियो म्युजिक, यो गीत नारायण गोपालले गाउनुभन्दा अगाडि। तर दीप श्रेष्ठको बानी अक्सर के छ भने उसलाई कति शब्दहरू चित्त बुझ्दैन अनि उसले गन्ड्यामुन्ठुङ गरिदिन्छ। त्यो गन्ड्यामुन्ठुङ गरिदिएपछि चाहिँ मलाई मन पर्दैन फेरि। अनि उसलाई त मैले के भनिनँ, अहिले पनि मलाई भेटेपछि भन्छ म यो गीत गाउँछु गाउँछु पहिले त मैले गाएको हो नि भन्छ, हुन त हो, पहिले त उसले गाएको, मलाई सुनाएको। तर अब गीत पूर्ण रूपमा भएन, उयस भएन भने त मजा आएन नि। अनि त्यही भएर म चाहिँ डराउँछु दिप श्रेष्ठ। मेरो दुईवटा तिनवटा गीत गाएको छ उसले, त्यो बिगारिदिएको छ कि, एक एक दुई लाइन दुई दुई लाइन उडाइदिएको छ। त्यो युट्युबमा हेऱ्यो भने विश्व प्याकुरेल दिप श्रेष्ठ सङ भनेर आइहाल्छ। त्यस्तो छ त्यो भएको, त्यो कथा चाहिँ त्यो भएको, त्यो आइएससी पढाखेरि लेखेको। अनि नारायणगोपाललाई मैले भने ए गफ दिन्छ, तैँले हिजो अस्ति लेखा होला भन्छ मलाई, त्यस्तो भनेको थियो उसले। किन यो त म्याच्योर मान्छेले लेखिन्छ जस्तो देखिन्छ नि।
सरले यो 1969 सालमा सन् पहिलो गीत रेकर्ड हुँदाको स्मरण गरिदिनु न।
होइन, त्यो एउटा नेत्रविनोद श्रेष्ठ भनेर त्यो उहाँ हुनुहुन्थ्यो, त्यो पाण्डव सुनवार भन्ने हुनुहुन्थ्यो नि रेडियोमा, बित्नुभयो। उहाँ र उहाँहरू क्लास फ्रेन्ड, हामी बिए पढ्थ्यौँ त्यो बेलामा फाइनल, उनीहरू इन्टरमिडिएटमा कमर्समा पढ्थे, कमर्स भन्ने साइन्स कमर्स आर्ट्स भन्ने चलन थियो नि त। अनि पाण्डव सुनवारले पनि जोड गरे, यो हाम्रो साथीको स्वर असर राम्रो छ दाइ, लिएर आउनुहोस् न रेडियोमा, तपाईँको सबजनासँग चिनजान छ। त्यो बेला म रेडियोमा त्यो साहित्यिक कार्यक्रम अगाडि बढाउन लेख्न थालिसकेको थिएँ। अनि मैले उसलाई लिएर गएर भोइस टेस्ट गराएँ, भइहाल्यो, म्युजिक आफैले हाल्यो। अनि त्यो छातीभरिका माया आँखाभरिका कुरा सबै मान्नुला भनेर अनि त्यो चाहिँ नि त्यो गीत रेकर्ड गरेपछि त यस्तो पपुलर भयो कि। अनि त्यो दामोदरले चाहिँ नि एकल गीतकारको गीत पुष्पको बुवा हामी सँगै पढेको, अनि एकल गीतकारको रूपमा उसले 3-4 चोटि विज्ञापन सेवामा चाहिँ नि बजायो। त्यो बेलामा विज्ञापन सेवा हो, त्यो बेलामा शनिबारको दिन 2 बजे रूपक आउँथ्यो, त्यो रूपकमा किरण खरेलले बोलिदिने, खगेन्द्र नेपालीले बोल्ने भनेपछि सबैको भयङ्कर इन्ट्रेस्ट हुने। अनि उनीहरूले मेरो कतिवटा रूपकहरू बोलेको छ। अनि त्यो बेलामा चाहिँ नि अनि म गीतकारको रूपमा म चिनिएँ त्यसपछि। अनि त्यसपछि 69मा मैले लेख्न सुरु गरेको, आज 2025 हो, कति वर्ष भयो त्यतिवटा पनि मेरो गीत छैन होला। तर मेरो जति छ त्यो गोपाल योन्जनले एउटा गाएको छ आफ्नै सङ्गीतमा, त्यो अरूलाई भनेर मैले लेखिदिएको हो। उसले भने मलाई त लोभला सोम मै गाउँछु भन्यो, ल हुन्छ त गाउनुहोस्, तपाईँले गाए मलाई झन् राम्रो भयो भनेर भने मैले, उसले त्यो गाइदियो। अनि त्यसपछि निशानी 52 भन्नेमा छ, बाहिरको मान्छेको भन्नाले छत्रप्रतापजीको एउटा अधिकारीको र मेरो, अरू सबै गोपाल योन्जनको आफ्नै रचना आफ्नै सङ्गीत। अनि त्यो प्रेम दोजले गाउनुभयो, एउटा मात्रै गाउनुभयो। अनि दिप श्रेष्ठले गाए, दिपक खरेलले गाए, प्रकाश श्रेष्ठले गाए, अहिलेका यङ्गर जेनेरेसनको पनि थुप्रैले गाए। त्यो मनको जलन बढी नै रह्यो भनेर एउटा उदय सोताङ भन्नेले गाएको, त्यो खुब चल्यो। त्यो सत्यराज कि भाइ चाहिनेले गाएको छ, यो हाम्रो मर्नु पनि भक्तराजको छोरा, उसले पनि गाएको छ। यो अस्ति सुबहादुरले बित्नु अगाडि गरेको म्युजिकमा एउटा के दास भन्ने छ, त्यो खुब अहिले गीत गाउँछ सिनेमामा पनि, प्रताप दास के भयो उसले पनि गाएको छ। एउटा सबले गाएको छन्, सबैले गाएको छ।
हजुरले यो गीतहरू लेखिराख्दाखेरि अनि अघि एउटा स्मरण पनि गराइदिनु भयो, राजेश हमाललाई मैले ट्युसन पढाएको भनेर, यो एक दुईवटा किस्साहरू सुनौँ न सर, कुनै त्यस्तो व्यक्तित्वहरूको नाम लिएर।
होइन, यो मलाई एकचोटि म राजदूत भएर एयरपोर्टमा जानु पर्थ्यो, त्यो प्रेसिडेन्टलाई लिएर आएको हामी सँगै आए पनि त्यहाँ उभिनु जानु पऱ्यो नि। त्यो बेला ईश्वर पोखरेलजी चाहिँ नि डिपुटी पिएम र अनि राष्ट्रपतिलाई रिसिभ गर्नेमा हुनुहुन्थ्यो कि एमालेको उपाध्यक्ष। अनि कमान्डर इन चिफ आयो, उसलाई ढ्याङ्ग सल्युट गर्यो। अनि पछि मलाई पनि यसो गर्यो। अनि अब तपाईँको अति विशेष जो पनि तपाईँको विद्यार्थी भन्छन् उहाँ पनि विद्यार्थी नभन्नुहोस् है भनेर मलाई ईश्वर पोखरेलले भन्यो है। थापाजी हुनुहुन्थ्यो कमान्डर इन चिफ पूर्णचन्द्र थापा। अनि उहाँ त मेरो प्रत्यक्ष गुरु हो सर भन्नु, शान्ति विद्या गिरेको भन्छ है। त्यो एउटा रमाइलो भएको थियो। अनि पछि ईश्वर पोखरेलको मिसेसलाई पनि मैले पढाएर छु कन्या स्कुलमा, उहाँले आफैले भन्नुहुन्थ्यो उहाँ भएकै बेला त्यही दिनको कुरा हो। अनि युवराज खतिवडा को को आयो त्यो अर्थमन्त्री, अब मेरो विद्यार्थीहरू होइन। अनि राजेन्द्र छेत्री पछि धेरै ठाउँमा गएर उसले भाषण गर्दो रहेछ। मैले मान्ने थोरै गुरुहरूमा त्यो बेलामा स्कुलमा पढ्दाखेरि मेरो श्रद्धेय गुरु चाहिँ नि विश्वम्भर प्याकुरेल भनेर त्यो राजेन्द्र छेत्री पनि हो नि। अब आइजिबी त कतिवटा भयो, कतिवटा भयो, त्यो रिटायर भइसक्यो मेरै विद्यार्थीहरू। कोही स्कुलमा पढायो 6 वर्ष पढाएँ, कोही युनिभर्सिटीमा पढाएँ। युनिभर्सिटीमा पढाएका र स्कुलमा पढाएकाहरू, युनिभर्सिटीमा पढाएकाहरू अक्सर चाहिँ नि मन्त्री सन्त्री भए, योजनाका उपाध्यक्ष भए कतिजना, गभर्नर भए कतिजना, चिरञ्जीवीहरूदेखि लिएर अब त्यो थुप्रै भए गभर्नर पनि। अब अहिलेको त्यो योजना आएको उपाध्यक्षहरू यिनीहरू त अब हिजो अस्तिसम्म पढ्दै थिए भनौँ न, सबै भए। अब गर्ने साध्यै छैन अब त्यो जान्छ
कहिले कहिले दुःख लाग्दैन त
होइन। कहिलेकाहीँ कोही त डिजर्भ गर्ने मान्छे भएको त मजा लाग्छ, तर हामीले प्रोफेसनल्ली के भन त राजनीतिक भयो भने चाहिँ जे पनि हुने रहेछ। मलाई पहिले पनि मलाई देवाजीले भने हो कि, किन हामी विद्यार्थी जीवनमा नगिजे पनि थियौँ, कतिवटा जेलमा त सँगै पनि पऱ्यौँ होइन, अनि गभर्नर हुनु पऱ्यो भनेर भन्नुहुन्थ्यो कि। अनि त्यो बेलामा यो कुन चाहिँ टिममा हिमालय शमशेर राणा चाहिँ नि कमिटीमा हुनुहुन्थ्यो। मैले यसो सुन्दैछु विश्वम्भरजी यहाँ त बाल्ला हात त भइहाल्छ नि, यसो हुँदैछ, तपाईँ हुनु हो भने त हेर्नुहोस् म त नोट अफ डिसेन्ट लेख्छु, नगर्ने हो भने त म गर्छु भन्नुभयो। मलाई कतिपय बेलामा कुनै कुरामा इन्ट्रेस्टै हुँदैन। पछि गिरिजाबाबुले पनि अनि भन्नुभयो, बोलाउनु भयो, अनि यो पटक पटक तपाईँ नै हो भनेपछि ऋषि धमालाले त मलाई बुके पनि दिनु ल्याएको थियो। तिमीले हरेक कुरा कहाँबाट सुन्छौ बाबु? भाइ तिमीले कसरी थाहा पाउँछौ यो कुरा, जबकि मेरो कुनै ठेगानै छैन। त्यो बेलामा कहाँ कहाँ राजनीति हुन थालेछ, पैसाको खेल हुँदो रहेछ भने मैले त्यो बेला थाहा पाएको। मलाई एउटा नाम त कसैले नलिउँ, दरबार मार्गमै सिइओ कम चेयरम्यान ठुलो कर्पोरेट सेक्सनको, उहाँले मिटिङ एउटा बोलाउनु, लन्च खान आउँ तपाईँसँग कुरा गर्नु परेको छ भन्नु। 12-15 जना त म कमर्सियल ब्याङ्कका सिइओहरू पनि देख्छु, चेयरम्यान देख्छु है। अनि त्यो उनीहरू कुरा गर्दै गएपछि त 5-7 करोडको कुरा आइरहेको रहेछ, 10 करोड त तुरुन्तै उठ्छ नि भने जस्तो कुरा गर्यो। अनि मैले मनमा तुरुन्तै विचार गरेँ, यो पैसा यिनीहरूसँग मैले लिएर जसलाई बुझाउँछु नि त्यो दिन आफ्नो हात आफैले काटे भयो कि गभर्नर भएर बसेको दिन उनीहरूले डिक्टेट गरेको कुरामा सही गरेर लाल छाप लगायो भने त्यो दिन मैले सुसाइड गरेँ भयो, यस्तो पनि नौटङ्की हो भनेर। अनि त्यो बेलामा को गभर्नर भयो नभनौँ, अनि भए होइन
होइन सरलाई मैले त्यही क्वेसन सोध्न उहाँको माइक यहाँ मागेर गरिहालेको त्यो। त्यस पछाडि सर जस्तै चाहिँ एकदम स्वच्छ मान्छे नै त भयो होला नि। त्यस पछाडि सरले नै छोडिसके पछाडि त त्यसपछि नराम्रो मान्छे आउने चान्स त भएन।
भयो होला, त्यो सोचै हुनुपर्छ।
होइन, अहिलेको मान्छेहरू त धेरै सुरु रहेछ नि त। फर्मर गभर्नरले नै 40 करोड चाहिँ प्रिपेड, बाँकी 60 करोड।
त्यसो भन्छ। पहिले त मलाई यो कुरामा त विश्वास पनि लाग्दैन थियो, किनभने राजदूत भएर पनि खुवाएर जान्छ भन्छ होइन, म खाएर गएको त मलाई पैसा निकाल्नु पर्थ्यो, म बस्थेँ नि पुरा टर्म, कसै भागेर त आएँ, राजीनामा गरेर आएँ, मलाई त नहोला नि भन्नु म चाहिँ। त्यही कारण अर्काको नाम त अब लिने कुरा पनि आउँदैन। तर त्यो बेलामा जुन भलन्टरीली नै पैसा should not be a constant, तर the question is you got to be the governor भन्ने कुरा जुन कन्फिडेन्टली आयो, त्यसले यो त हुँदो रहेछ भन्ने चाहिँ
सर अहिले क्राइसिस त्यस्तै छ, अब यो बेलामा चाहिँ फेरि त्यस्तो सक्छ छैन त, किनकि गभर्नरको विषय त एकदम तात्या छ बजार।
होइन। यो गभर्नर अब हुनेवाला सम्भावित त दुवैजना पैसा खुवाउन सक्ने हैसियतका छन् जस्तो मलाई त लाग्दैन। अब उनीहरूलाई अरूले सपोर्ट गरे दुईजना भन्नाले मैले केटीको कुरा गरेको छैन है, अहिले कार्यवाहक गभर्नरलाई त म किन कुरा गर्नु, एउटा पोटेन्सियल क्यान्डिडेट भयो भने खुसी हुने म पनि हुन्थेँ, प्रकाश श्रेष्ठ। अर्को पोटेन्सियल क्यान्डिडेट यो पनि हो, डाक्टर गुणाकर अधिकारी। यो दुइटै इक्वली भेरी इन्टेलिजेन्ट, मैले त भोगेको मान्छेहरू हुन्, काम पनि गरेको छु, पढाएको पनि छु होइन, कतिलाई त पढाएको पनि छु, थाहा हुन्छ नि त्यो रिस्पोन्स गर्ने तौर तरिकाहरू हो, विषयवस्तु बुझेको हो। अब ब्याङ्कमा यी तिनैजनामा जो भए पनि हुनै पर्ने हो। अघि भाइले सोधे जस्तो एक दिन पनि ढिलो हुनुहुन्न थियो, तिनजनामा जो भए पनि होस्, चाँडै होस् कि।
सरले पढाएको यति सयौँ विद्यार्थीहरूमध्ये सरको नाक चाहिँ कसले राखे त? अहिले यसो सर यसले चाहिँ यो चाहिँ मेरो विद्यार्थी भन्न लायक
यो त धेरै गाह्रो लाग्छ। म कसैको नाम लिइदिउँ भोलि दिल्ली खन्नाले रिसाउला, सर तपाईँले किन भन्नु भएन भने, भोलि कसैको नाम लिउँ केशव आचार्य रिसाउला, सर मैले त तपाईँको भन्दा पनि बढी नाम राखेको छु, हरेक दिन म त न्युजमा आइरहेको छु, म यस्तो बोलिरहेको छु भन्ला होइन।
होइन,
अब म कसको नाम लिउँ, एउटा दुईवटा तिनवटा चारवटा भए त्यस कारण यो बहुत गाह्रो लाग्छ।
जस नाक पनि राखेका छन्, नाक पनि राखेका छन्, किनभने अघि हामी पोलिटिसियनहरू थुप्रै अब हामी देखिए चरित्रहरू हामी कुरा
अनि इन्टेलिजेन्ट मान्छेमा हाम्रो युवराज पनि इन्टेलिजेन्ट हो कि। अब यो राजनीतिमा बढी इन्ट्रेस्ट लिएर राजनीतिक झुकाव भएपछि ए खतौडा त्यो बानी, त्यो युवराज युवराज भन्ने बानी उसलाई माया गरेर भन्छु म त, कतिलाई तिमी नै भन्ने गरेको छु, त्यो मायाले भन्ने हो त्यो। पहिले पहिले हाम्रो जो बेलामा यिनीहरू विद्यार्थी भयो नि त्यो बेलामा तपाईँ भन्ने चलन पनि थिएन कि। आजकल तपाईँ भन्यो भने त कुटाइ खाला भन्ने डर हुन्छ। अहिले रिलेसनै अर्कै। हामी क्याफेटेरियामा चिया सिया खान सँगै जान्थ्यौँ, स्टुडेन्टको मोटर हुन्थ्यो, आफू त मोटरसाइकल लिएर जान्थेँ। कहिलेकाहीँ मोटरसाइकल नभए बेलामा सरको मोटरसाइकल नआएको भने हाम्रो गाडीमा जाने सर भन्थे, उनीहरू केटाकेटी बस्थे, मलाई चलाउनु सर भन्थे, मोटर ड्राइभ गर्थेँ म, अनि म मोटर उनीहरूको मोटर चलाएर जान्थेँ। अहिले त नाना थरीको बात लाउँथ्यो होला नि, अहिले त त्यो गऱ्यो यसलाई त्यही पास गराइदियो गरिदियो भनेर, त्यो बेला पनि त्यस्तो चलन थिएन। त्यस कारण यो इन्टेलिजेन्ट मान्छेहरू त कति छन् कति छन्, एकजनाको नाम लिनै गाह्रो छ भने सबै। मैले अहिले उदाहरणको लागि भनौँ न, ल केशव आचार्य भन्नु, अब दिल्ली खनाले भन्नु, युवराज खतिवडै भन्नु, कसलाई को भन्दा को कम भन्ने। अब यति अर्थमन्त्री नै कतिजना भए, पढ्न त 1-1.5 वर्ष त महेश आचार्य पढायो हो, पछि युनिभर्सिटीमा छोडेर अनि बनारस गएर उहाँले त्यहाँबाट पुरा गर्नुभयो होइन। धेरै ब्याचलाई पढाइयो, धेरै हजारौँ तपाईँले भने
नारायण गोपालको बारेमा के भनिन्छ भने अब नारायण गोपाल चाहिँ धेरै पिउनुहुन्थ्यो, एकदम पिउन सोख थियो भनेर पनि भनिन्थ्यो र उहाँको एउटा राम्रो पक्ष के भनिन्थ्यो भने उहाँ कलेजो बिग्रेर पो बित्नुहुन्थ्यो कि तर अर्कै रोगले बित्नुभयो भन्ने पनि मैले कतै कतै पढेको थिएँ। सरको त एकदम घनिष्ठता सम्बन्ध थियो। नारायण गोपाल दाईसँग कतिको पिउनुभयो?
होइन, उहाँले पिउनुहुन्थ्यो होइन, मसँग पनि भएन पियो नि, नपिएको त कुरै भएन। हामीहरू प्रोफेसर्स क्वार्टरमा आउनुहुन्थ्यो। नारायण गोपालको के भने पिकनिक जाने भनेर भन्यो भने पिकनिकमा को कोलाई लग्ने भन्ने कुरो उसको अलग्गै छुट्या हुन्थ्यो। उसले नाम दिन्थ्यो, उसलाई मिल्नु पनि पऱ्यो नि मान्छे, त्यो जान्थ्यो, त्यहाँ पनि ड्रिङ्क गर्थ्यौँ, बार्बिक्यू खाने आज त्यो प्रोफेसर क्वार्टरमा त हाम्रो रमणीय थियो त्यहाँ, बारी चौर ग्रिनरिजहरू लाबिक स्कुलको अगाडि त्यो फर्स्ट क्वार्टरमै म बस्थेँ। अन्त विजय कुमार पनि पल्किएको थियो त्यो बेलामा आउनुलाई, खुब खुब आउँथ्यो ऊ पनि। यो सर घर बनाउनु छोड्नुपर्छ र नछोड्नुहोस् नि, राख्नुहोस् भन्थ्यो कि उसले विजयले। अनि त्यहाँ पनि हुन्थ्यो, उसको तास खेल्नु पऱ्यो लिमिटेड मान्छे हुन्थ्यो, अनि चेस खेल्नु पऱ्यो लिमिटेड मान्छे हुन्थ्यो। अनि त्यो पछि गएर जब त्यो अलिअलि खोक्ने अलिअलि जोरो जोरो आउनु थाल्ने भएपछि उसलाई अलिकति समस्या पर्न थालेपछि मैले ड्रिङ्क त एकदमै कम गर्नु पऱ्यो, चुरोट त खानै भएन भनेपछि चुरोट त किन खाँदैन थियो र डेथ बेडमा मैले देखेको 555को हुने थियो, कसले अरूले नै राखिदिइराखे, पछि त चेतना नभएपछि त अनि केही पनि भएन। उनी त हामीले खल्तीबाट झिकिदियो। रक्सी त एकदम कम भएको थियो। त्यो बेलामा उसको बानी के खराब भने रक्सी खाएपछि मिठाई खाने भन्ने, अनि आफै गएर ठमेलमा त उत्से भन्ने रेस्टुरेन्ट थियो एउटा, पछि त अहिले होटल भएको छ त्यो ठमेलमा। अनि हलुवाईको पसल थियो, हामीले पहिलेदेखि ठमेलको मान्छे हामी, त्यो माइलाईको हलुवाई पसल भन्थे, त्यो बर्फी र पेडा खुब चल्थ्यो त्यहाँ, कहाँ कहाँबाट मान्छे लिन आउने, पेडा र बर्फी लिएर आउँथ्यो खाने अनि रक्सी खाने, अनि त्यो गरेर तिमीलाई ड्यामेज गर्छ भन्थे। अनि पछि अकस्मात त्यो एनन रेस्टुरेन्टमा हामी बस्दाखेरि मलाई यहाँ थिचेर देखा, यहाँ हेर त थिच्यो भने थिचिरहेको छ, मेरो त स्वेल हुन थाल्यो भनेपछि अनि देखाउनु गयौँ। देखाउनु गएपछि पुष्कर राज सत्याल त्यो बेलामा नामी हुन्थ्यो किडनीको एक्सपर्ट, किडनी त उसको बिग्रिसकेको रहेछ, तपाईँको त हेर्नुहोस् डायलिसिस गर्नुपर्छ भन्ने, ल डायलिसिस गरेपछि त लाइफ त धेरै रहँदैन, कि त ट्रान्सप्लान्ट गर्नुपर्छ। त्यो अहिले ट्रान्सप्लान्ट गर्ने नगर्ने म भन्न सक्दिनँ, तपाईँले तुरुन्तै डायलिसिस चाहिँ तपाईँले गर्नुपर्छ भनेपछि अनि त्यहाँ जानै छोडिदियो। अनि म पनि अक्सर सधैँ जान लागेँ। अनि त्यो बेलामा गीत यात्रा भाग 1 रेकर्ड भइरहेको थियो। अनि मलाई गीत लेख भन्ने एकदमै कराएको थियो, एकदमै कराएको थियो। 3 हप्ता 4 हप्ता कुर्यो। अब मेरो पनि त्यही हो ताल, त्यो जिन एन्ड टनिक खान्थ्यौँ हामी। अहिले मैले नखाएको त 13 वर्ष बिरामीहरू उठेपछि छोडिदियो, एक थोपा पनि खान्न। अनि जिन एन्ड टनिक खाने, खाना खाने मुड बन्ने, अनि अरू अरू गफ गर्ने, ए नारायण अर्को हप्ता लेख्नु बुझ्यो। त्यो म नारायण दाई नारायण दाई भन्थेँ, उसले मैले रक्सी खाएको बेलामा हे नारायण हे भनेर तिमी भनेको उसलाई मन पर्दो रहेछ। अनि उसले त्यो तिमी नै भन् नारायण भन् भनेर अनि भाउजूलाई मैले सोधेँ, हो हो सरले त्यो भनेको, भाउजूले मलाई सर सर भन्ने त्यो भनेको मलाई असाध्यै मन पर्दो रहेछ टोन, भनेपछि मैले त्यही भन्ला, अहिले पनि बानी अहिले पनि त्यही छ भने जस्तो लाग्छ। अरू सबैको भयो, अब मेरो गीत भएन भने बहुत चित्त दुखायो। त्यो क्विनको एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगीमा, त्यो गरेको थियो। अनि उसले दिपक जङ्गमलाई त्यसपछि लेखाउनु लाग्यो, त्यो म्युजिक उसले कम्पोज आफैले गरे हो नारायणले। अनि भन्थ्यो एउटा त्यो एक लाइन छ, फुलहरू रोए भन्छन् भने, मैले जिन्दगीमा पहिलोचोटि गीत लेखेँ नि भनेको त्यो दुईवटा शब्द उसले हालेर रहेछ त्यो। अब दिपक जङ्गमले के भन्नुहुन्छ मलाई थाहा छैन, मलाई नारायण गोपालले भने त्यही हो, त्यो फुलहरू रोई भन्छ तिमी आउन भनेर।
अनि उसले खोजेको छैन। त्यो गीतमा के थियो भने यो देशमा क्रान्ति नै हुन सकेन, प्रजातन्त्र सही रूपमा आएन, त्यस्तो खालको गीत लेख न भन्यो। त्यस्तो गीत लेख्यो भने त तिमीले त जुत्ता खान्छ तिमीले भन्यो। मैले होइन, त्यो त क्रान्ति त मायामा पनि त क्रान्ति हुन्छ नि, केटा र केटीलाई कल्पना गरेर लेख्दैन, दुवैतिर मिनिङ हुने गरेर। मलाई त्यसले बन्देज लगाए जस्तो भयो कि मलाई। अनि म अलग्गै गीत गर्दै भने म आफ्नो स्वेच्छाले गर्थेँ होला। अब त्यो म्युजिकमा छ एक त म्युजिकमा मैले नलेखेको होइन, दुई चारवटा गीत मैले म्युजिकमा लेखेको छु र अब चल्या पनि छ, झ्याउ पनि ला मिलेन। तर उसले डेथ बेडमा हुँदाखेरि बोल्न सक्थ्यो जब, त्यो बेला पनि भन्यो तेरो गीत नगाइकन म मर्ने भएँ भनेर, म कहिले पनि बिर्सिनँ। अनि त्यसपछि त्यो रक्सी चाहिने खानेकुरामा, अनि पछि त छोडेकै सरह थियो, अलिअलि खान्थ्यो। अनि एक दुईजना नाम चलेकै मान्छे नभनौँ, हरेक कुरामा उहाँहरूको इन्साइक्लोपिडिया भन्छन् सङ्गीत कलाकारको बारेमा। अब नारायण गोपालले चाहिँ नि स्वर्णिम सन्ध्या हुँदाखेरि पनि हुसी खानुभयो भनेर भन्यो। त्यो बहुचर्चित व्यक्ति, म नाम नभनौँ, त्यो जस्तो स्टुपिड कुरा मलाई केही पनि लाग्दैन। किनभने मैले ठ्याँ ठ्याँ खोकेको छ, खोकेर फेरि गाउनलाई गाह्रो भयो भने पैसा लिएर हामीले यो कार्यक्रम गर्न लागेको हो। परिवार नियन्त्रण सङ्घको महासचिव म थिएँ त्यो बेलामा, प्रेक्षा चाहिँ नि अध्यक्ष हुनुहुन्थ्यो, अनि यता क्यान्सर सोसाइटीको अध्यक्ष बसन्त चौधरी थियो। यो दुईवटा सोसाइटीको नाम लेखौँ, दुईवटा सोसाइटीले पैसा नहाल्ने, म त हाल्न सक्दिनँ बसन्त बाबु, तपाईँ उद्योगपति पैसावाला मान्छे, तपाईँ हाल्नुहुन्छ भने कार्यक्रम नारायण गोपाललाई कन्भिन्स गर्ने काम मेरो हो भनेर त्यसरी हामीले एरेन्जमेन्ट गरेको। अनि त्यसपछि अलिकति बच्यो भने नारायण गोपाललाई पनि दिने, अनि दुईवटा संस्थालाई पनि दिने भनेर हामीले त्यो बेलामा त्यो स्वर्णिम सन्ध्या गरेको। त्यो बेलामा अनि मैले नारायण गोपालको वाइफलाई, भाउजू एउटा ब्ल्याक लेभल राखिराख्नुहोस्, के गरेर पऱ्यो भने अब खोकेर गाउनु नसक्ने स्थिति भयो भने एक दुई पेग खाएर मान्छेले खायो भने चाहिँ नि ठ्याक्कै गाउन सक्छ, त्यो मलाई थाहा छ। नारायण गोपालको पहिले पहिलेको बानी पनि मलाई थाहा थियो, खाएर पनि गएको पनि थाहा छ मलाई त्यो बेलामा। पछि त उसले खाएर कहिले पनि गाएन नि। यो गीत यात्रा भाग एकको त्यत्रो गीतहरू हुँदाखेरि उसले कहिले पनि गाएन। यो एउटा मान्छेको मायालाई कति गर्दाखेरि त्यो भित्र स्टुडियोमा गएर चुरो तानिदियो। अब कसैले के भन्नु नसक्ने नारायण गोपाल कसले, मैले स्टप भनेर कट भन्छ नि के स्टप भन्ने, मैले किन बौलाएको त भन्यो। त्यो बेलामा भर्खरै टुक्रा टुक्रा जोड्ने आएको थियो, अलग अलग गाएर पनि जोड्न सकिने प्रविधि म्युजिक नेपालले लिएर आएको थियो। अनि तिमीले भित्र चुरोट चुइँ चुइँ खाइदिएछौ, अनि त्यो गायो तिमीले, त्यो साउन्डको क्वालिटी नै बिग्रियो भने सबैले यहाँ भनेर लगाइदिएँ। तिमी जब चुरोट नखाए पनि हुन्छ भन्ने हुन्छ त मात्र गाऊ भनेपछि अनि चुरोट नखाइकन गाउनु सक्यो। कन्ट्रोल पनि मैले गर्न सक्ने उसलाई, यो कुरा त सन्तोष शर्मालाई राम्रो थाहा छ नि। मैले भन्नु खोजेको कुरा के भने एक थोपा पनि रक्सी नखाइकन त्यो सम्पूर्ण रेकर्ड गर्दाखेरि म छु, म साक्षी छु, मैले पुऱ्याउने ल्याउने मैले नै हो। त्यस कारण उसले नखाइकन गाउन सक्दैन थियो भन्ने कुरा चाहिँ सही होइन। अब उसको लभ एफेयर थियो, के के थियो भन्छ। अब गएर कुन चाहिँ केटीले उसको काम गर्न राखेको त्यो बिचरा केटाले क्विन र चाहिँ ऊ गर्ल्स स्कुलमा सँगै पढायो भन्दैछ। अब गर्ल्स कलेज स्कुलमा कहीँ केटा गएर पढ्नुहुन्छ, फेरि क्विनसँग कहाँबाट पढ्ने उसले सर। अब रोयल्टीसँग भएको केही घटनाहरू छन्, उसले मलाई भनेको छ, पछि हामी अफ आवरमा कुरा गरौँला। तर त्यो पनि होइन। त्यो नारायण गोपालको बारेमा मिथ्या कुराहरू मै हुँ भन्ने मान्छेहरूले जुन बोल्छन् नि, एक दिन त मलाई कस्तो पनि लाग्छ भने कुनै दिन नारायण गोपालकै बारेमा रियालिटी के हो त भन्ने कुरा हामी गाउँघरमा जाँदाखेरि हरेक व्यक्तिप्रतिको उसको ऊ आस्था के हो, इजम के हो, उसको हबी के हो, उसको फुडको ह्याबिट के हो, कुकिङ के हो, उसले अन्तर्राष्ट्रिय जगतमा चलेको र उसलाई मनपर्ने जर्नलहरू के हुन्, यस्ता कुराहरू त कतिपय कुराहरू त रियल कुराहरू त हामीलाई थाहा छ नि। कतिपय त अब उसले भनेको चिजहरू त मैले अमेरिकाबाट मगाउँदाखेरि त्यो साथीहरू अहिले पनि बाँचेकै छन्। किताब लेखेका मैले कहिले हो त्यो बागिनेमा छापे पनि छ त्यो कुराहरू। उनले गरेर म इन्सुरेन्स कम्पनीमा भाउजू काम गर्नुहुन्थ्यो, त्यहाँ जान्थ्यो त्यो जर्नलहरू, अनि नारायण गोपालले त्यो हेर्ने गरेको थियो। त्यस्तो राम्रो राम्रो आस्पेक्ट नारायण गोपालको कसैले पनि भनिदिँदैन कि, नभएको कुरो क्विनसँग लभ थियो भनेर भनिदिने बकवास कुराहरू, रक्सी नखाइकन गाउँदै गाउँदैन थियो भन्ने कुरा खान्थ्यो। जुन बेलामा बल थियो, रोग लागेको थिएन, रक्सी पनि खाने गीत पनि गाउने गर्थ्यो। कतिचोटि मैले देखाएको छु लाइभ सोमा पनि उसले रक्सी खाएपछि गर्ने। इभन गुलरियामा गएर म जन्मेको ठाउँ त्यो बर्दिया, म जन्मेको ठाउँमा त तिमीले एउटा गीत गाउनु पऱ्यो भन्दाखेरि पहिलोचोटि तारादेवी र उसको धेरै काल भएको थियो सिनेमाको गीत गाउँदा पनि अलग अलग गाएका, एउटाले अर्को नहेरिकन। अनि त्यहाँ चाहिँ नि दुईजनाको बोलचाल पनि गराएर नाति दाइले, नाति काजी अनि हामीहरू गएर अनि एकाञ्च ठट्टैमा बैसान लागेको गरेको। त्यो बेलामा चाहिँ नि एक दुईचोटि उसले टमाटर पनि खाने गीत पनि गाउने गरेको थियो सुर्खेतमा, त्यहाँ गुलरियामा गरे हो। पहिले पहिले बल भावलामा गर्थ्यो। त पछि गएर जब विक हुन थाल्यो त्यो गीत यात्रा भाग 1 रेकर्ड हुँदाखेरि पनि उसले एउटा गीतमा पनि एक दिन पनि एक थोपा रक्सी खाएको मलाई थाहा छैन, म साक्षी छु।
सरको अहिले समय कसरी बितिरहेको छ त?
म अहिले सेल्फ स्टडी एकदमै गरिरहेको छु। यो इकोनोमिक कम्प्लिकेसन्सहरू, त्यो इम्प्याक्टहरू जुन पर्छ, अब ट्रम्पको इकोनोमिक पोलिसीले हामीलाई के फरक पार्छ, युरोपियन कन्ट्रीमा के कस्तो हुन्छ भनेर, अब नेपालमा इन्फ्लेसन पछि स्ट्यागफ्लेसन हुनसक्छ कि सक्दैन, त्यो के हुन्छ, हरेक हरेक कुरालाई अहिले इन्फर्मेसन यति धेरै छ, यति धेरै छ। पहिले त हामीलाई गाह्रो हुन्थ्यो। म कतिचोटि इन्टरभ्यू दिँदाखेरि नेपाल भर्खर टेलिभिजन, नेपाल टेलिभिजन जन्मिएको बेलामा पहिलो लाइभ इन्टरभ्यू सायद मैले दिए हो। त्यो बेलामा निरसा र किशोर हाम्रो नेपाल सँगै थिए। अनि दुर्गानाथ शर्माले मलाई इन्टरभ्यू लिएको। अनि दुर्गानाथले के भनेको छ भने सरको इन्टरभ्यू सकिने बित्तिकै निर राजालाई फोन गर्नुपर्छ, निर र किशोर जी पनि त्यहीँ हुनुहुन्छ, उहाँले कुरा गर्ने रे भनेको छ। भनेपछि मैले फोनमा कुरा पनि गरेँ। त्यो बेलामा त कस्तो हुन्थ्यो भने साइकल लिएर अथवा मोटरसाइकल लिएर को जान्ने मान्छे छ गभर्मेन्टमा काम गर्ने सचिवहरू यिनीहरू हुन्छन् नि, तिनीहरूको घरमा गएर दुई चारवटा कुरा बुझेर त्यो पोइन्ट टिपेर पनि मैले अन्तर्वार्ता दिएको दिन पनि छ। पछि गुगल त धेरै पछि आयो होइन। त्यसपछि अहिलेको एपले त यस्तो दिन्छ कि मैले क्रस चेक गर्छु। राष्ट्र ब्याङ्कको त सधैँ नियमित हेर्छु म, आउँछ हरेक महिनाको, किनभने कान्तिपुर यिनीहरूले फ्याट फ्याट सोधिदिन्छन्। अनि कहिले कहिले म मोबाइलमा त्यो डेटा ठ्याक्कै गर्छु, मोटरमा बसिया हुन्छ, फोन आउँछ, अनि त्यो डेटा हेरेर कण्ठ त कसरी हुन्छ न त होइन। अनि त्यो पनि गर्ने गरिरहेको छ। त्यो गरे हुनाले अहिले चाहिँ नि म अध्ययनमा चाहिँ नि धेरै समय बिताएको छु।
सर, हामीसँग कुरा गर्नलाई विषय अझै छन्, तर हामी 2 घन्टाभन्दा पनि लामो कुरा गरिसक्यौँ। सरलाई चाहिँ यति 50 वर्षभन्दा लामो सरको सक्रिय जीवन को बारेमा सरले हामीलाई अनुभवहरू सबै सरको ज्ञानहरू बाँड्नुभयो। कूटनीति, अर्थतन्त्र, शिक्षा, नारायणगोपाल सबै विषयमा हामी एकदमै एउटा सरबाट ज्ञान प्राप्त गऱ्यौँ। सरलाई यो समयको लागि र सरको यो सेयरिङको लागि सरलाई धेरै धेरै धन्यवाद सर।
र तपाईँलाई, युवराजीलाई, सबैलाई म I thoroughly enjoy. म यस्तो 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 वातावरणमा यस्तो इन्फर्मल किसिमबाट कुरा नगरेको धेरै भएको थियो। खालि तथ्याङ्कगत कुराहरू सोध्ने, बोलाउने अनि त्यही मात्रै भन्ने गर्दा गर्दा मोनोटोनस भइरहेको थियो। अहिले I thoroughly enjoy.